सबैलाई स्लाइड्स देखिरहेछ?
हो सर।
रमनजी, राजकुमार, रमन, रमेश, अनोम, ओके, ठिकै छ।
सेयर भएको। हजुर।
हिजोसम्म हामीले advantage of power factor improvement भनेर अस्तिसम्म भनौँ न डिस्कस गरेका थियौँ। आज हामी यसको 5.3 एउटा कन्ट्रोल एन्ड प्रोटेक्सन्स भनेर छ। त्यसमा एउटा कुरा मैले स्लाइड्स चाहिँ हाम्रो सन्डे एजुकेसन्सलाई उपलब्ध गराइसकेको छु, तपाईँहरूले त्यहाँबाट लिनुहोला। उहाँलाई मैले भनिसकेको छु राखिदिनु भनेर। अब यो टपिक एउटा बडो एकदम इन्ट्रेस्टिङ टपिक रहेछ यो। यसबाट थुप्रै एउटै टपिकमा भित्र थुप्रै कुराहरू छन्। बेसिकली यो टपिक मात्र हेर्दाखेरि त्यति डेप्थसम्म चाहिँ नसोध्नु पर्ने हो, तर कहिलेकाहीँ यसको चाहिँ एटलिस्ट टाइपसम्म चाहिँ सोधिरहेको हुन्छ। एनिवेज, हामी कन्ट्रोल एन्ड प्रोटेक्सन्समा एउटा फल्ट, पावर सिस्टममा फल्ट भनेको के हो भन्ने कुरा हामी पहिला बुझौँ। फल्ट भनेको यस नामले नै हामी यो कमन नेम हो जस्तो लाग्छ फल्ट। एनी
सर, हामीले स्टेबिलिटी पढेको हो।
स्टेबिलिटी पढिसकेका छौँ।
यो लोड फ्लो स्टडी भन्दा अगाडि नै पढायो क्या।
हो, सुरुमा हामी 5.2बाट स्टार्ट गरेका थियौँ।
ए ए, ठिकै छ सर, हुन्छ, हस्।
त्यो स्लाइड्स मैले दिइसकेको छु, केही कन्फ्युजन भयो भने पछिको यो च्याप्टर सकेपछि हामी एउटा डिस्कसन गरौँला।
हुन्छ हुन्छ हुन्छ।
सो पावर सिस्टम फल्ट भनेकै हामीले के बुझ्नुपर्छ भन्दा नि पावर सिस्टममा जुन अपरेट हुने प्यारामिटर्सहरू छ, जेनरली करेन्ट र भोल्टेजकै कुरा आउँछ। फल्ट भनेको हाम्रो सिस्टमको जुन एउटा पावर क्वालिटी छ, त्यो पावर क्वालिटीलाई जसले डिस्टर्ब गर्छ, जुन तरिकाले डिस्टर्ब गर्छ, जुन टाइमिङमा डिस्टर्ब गर्छ र जुन म्याग्निच्युडमा डिस्टर्ब गर्छ, ड्युरेसनमा डिस्टर्ब गर्छ, त्यही नै हाम्रो एउटा फल्टको रूपमा हामी लिन्छौँ। र तबसम्म हामी सिस्टममा फल्ट भन्ने कुरा हामी बुझ्दैनौँ जबसम्म ती पावर क्वालिटिजको एनी डिस्टर्बेन्सेस आउँदैन। पावर क्वालिटी भन्ने बित्तिकै भोल्टेज र फ्रिक्वेन्सीको कुरा आउँछ। जेनरली हेर्दाखेरि कुन भोल्टेज लेभलमा छ र कुन फ्रिक्वेन्सी छ। करेन्टको कुरा अब फल्ट भयो भने कति फ्लो हुने नहुने भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर जेनरली पावर क्वालिटीमा के असर गर्छ र त्यो असर गर्ने भनेकै फल्टको कारणले हो। So in power system, a fault is a defect or an abnormal conditions that occurs in the circuit and can causes damages to it. Obviously fault आयो भने केही न केही ड्यामेजेस निम्त्याउँछ। त्यो ड्यामेजेस रिकभर्ड हुने खाले छ कि रिप्लेस गर्नुपर्ने हुन्छ सिस्टम नै, त्यो नेचरमा डिपेन्ड गर्छ। हामीले यो फल्टको बारेमा थोरै बढी भए पनि हामीले यो पावर सिस्टममा फल्ट चाहिँ कति प्रकारको हुन्छ भन्ने कुरा हामी धेरैचोटि पढिसकेका छौँ र यहाँ स्क्रिनमा पनि हामी हेर्न सक्छौँ। के छ त रमनजी? हजुर।
हजुर सर।
ल, यो कति टाइपको फल्ट हुँदो रहेछ हाम्रो पावर सिस्टममा गर्न सक्छ?
जेनरली दुईवटा भन्छ क्या, सिमेट्रिकल र अनसिमेट्रिकल भनेर भन्छ होइन।
ओके।
अब सिमेट्रिकल फल्ट हुनु भनेको चाहिँ तिनटै फेज, थ्री फेज फल्ट वा three phase to ground fault भनेर भन्छ। अनि अनसिमेट्रिकलमा चाहिँ line to ground, double line, double line to ground भन्ने फल्टहरू चाहिँ अनसिमेट्रिकल फल्ट अन्तर्गत पर्छ।
ओके, त्यो नेक्स्ट स्टेजमा गयौँ। ओके, त्यो पनि राम्रै हो। डिस्क्राइब गर्दाखेरि सिमेट्रिकल, अनसिमेट्रिकल, यसलाई ब्यालेन्स्ड र अनब्यालेन्स्ड फल्ट पनि भन्छ।
उम्।
अब जहाँसम्म सिमेट्रिकल र अनसिमेट्रिकलको कुरा आइहाल्यो, पहिला यसमा हामी यसलाई कन्क्लुड गरौँ। त्यो सिमेट्रिकल अनसिमेट्रिकलको भित्र अघि पनि कुरा आयो, थ्री फेज फल्ट, त्यसपछि ground fault, earth fault, line to line fault इत्यादि यी कुराहरूले हामी सम्बोधन गर्छौँ। र त्यो क्याटेगोरी सब क्याटेगोरी गर्दाखेरि पहिलो जुन क्याटेगोरी छ हाम्रो सिमेट्रिकल र अनसिमेट्रिकल, जसलाई हामी सिस्टमको फल्टलाई चाहिँ सिमेट्रिकलमा एउटा क्याटेगोराइज गर्छौँ, अनसिमेट्रिकल। त्यो खासमा सिमेट्रिकल नाम राखेको कारण चाहिँ के हो अथवा के बुझाउँछ त्यसले, त्यो चाहिँ बुझौँ है। किन त्यो सिमेट्रिकल, यसलाई चाहिँ ब्यालेन्स्ड पनि भन्छ है, सिमेट्रिकल स्ल्यास ब्यालेन्स भन्न सकिन्छ। के होला त यो, किन यो सिमेट्रिकल र ब्यालेन्स, सिमेट्रिकललाई ब्यालेन्स भनेको? Okay, very good.
त्यो करेन्टको म्याग्निच्युड सेम रहन्छ अनि फेज एङ्गल पनि।
Phase angle same रहन्छ, म्याग्निट्युड सेम रहन्छ अनि सिमेट्रिकल भन्छौँ। एकदम पर्फेक्ट आन्सर नै हो।
जहिले पनि ब्यालेन्स हाम्रो बेसिक इलेक्ट्रिकलमा पढ्दाखेरि ब्यालेन्स र अनब्यालेन्स भन्ने बित्तिकै, ब्यालेन्स लोड भन्ने बित्तिकै के बुझ्छौँ भन्दाखेरि जुन सिस्टममा तिनवटै फेजमा सेम करेन्ट फ्लो हुन्छ त्यो ब्यालेन्स सिस्टम हो। फल्टमा पनि यदि ब्यालेन्स बनाएको छ भने तिनटै फेजमा चाहिँ सेम म्याग्निच्युडको करेन्ट्सहरू अथवा तिनटै फेजहरू उत्तिकै लोडेड हुन्छन् अथवा तिनटै फेजमा चाहिँ तिनटै फेज चाहिँ फल्टमा इन्भल्भ हुन्छ। जस्तो फल्ट हुँदाखेरि तिनवटै फेज इन्भल्भ भयो भने त्यस्तो केसमा हामीले चाहिँ यो फल्टको केसमा के भन्छौँ, ब्यालेन्स भन्छौँ अथवा सिमेट्रिकल भन्छौँ। र त्यसको जस्ट अपोजिट के हुन्छ भन्दाखेरि, अपोजिट त नभनौँ, त्यसमा डिफ्रेन्ट भेराइटिजहरू छ अनसिमेट्रिकल फल्टमा। भनेपछि तिनटै फेज चाहिँ एकैचोटि इन्भल्भ नहुने, तिनटै फेज एकैचोटि इन्भल्भ नहुनु केस भनेको सिङ्गल लाइन टु ग्राउन्ड पनि हुनसक्छ, डबल लाइन पनि हुनसक्छ, डबल लाइन टु ग्राउन्ड पनि हुनसक्छ, लाइन टु लाइन हुनसक्छ। भनेपछि तिनटै फेज एकैचोटि चाहिँ फल्टमा चाहिँ इन्भल्भ चाहिँ छैन एट अ टाइम। त्यस्तो खालको फल्टलाई हामीले अनब्यालेन्स्ड अथवा अनसिमेट्रिकल फल्ट भन्छ। अब त्यो फल्ट हुन्छ के कारणले त? जेनरली हामीले यसमा यो जति पनि लिस्टहरू छन्, रमेशजी।
हजुर सर।
ल, यहाँ सुरुको चारवटादेखि पाँचवटामा, सुरुको पाँचवटामा हेर्दाखेरि सबभन्दा मेजर कारण चाहिँ के हुन्छ फल्ट, पावर सिस्टममा फल्ट हुनु भनेको?
हजुर सर।
फर्स्टमा छ इन्सुलेसन फेलियर, दोस्रो छ कन्डक्सन पाथ फेलियर, जुन पाथबाट हामी करेन्ट फ्लो हुन्छ त्यो पाथै फेलियर भयो अथवा ओभर भोल्टेज भयो।
रेडियल सिस्टममा।
सिस्टममा ओभर भोल्टेज हुनु भनेको पनि मैले अघि नै कुरा गरेको थिएँ, जहिले पनि डिफाइन गर्दाखेरि फल्ट भन्ने बित्तिकै त्यो पावर क्वालिटीको प्यारामिटर्स जुन छ भोल्टेज र फ्रिक्वेन्सी र करेन्ट, यिनीहरूलाई चाहिँ डिस्टर्बेन्स गर्ने यदि केही माध्यम छ भने त्यो हाम्रो फल्टकै कारणले अथवा त्यही फल्टको मिडियमलाई चाहिँ हामी मेन रिजन भन्छौँ अथवा त्यो ती कारणले फल्ट भएको भन्न बुझ्छौँ, पावर क्वालिटीमा केही डिस्टर्बेन्सेस आउने बित्तिकै। अब यहाँ लिस्ट गरेको सबै कुरा छ, यो हामीले पढ्यौँ भने सबैले रिलेट गर्न सक्छौँ। यो कुनै पनि पोइन्ट्सहरू यस्तो छैन कि नयाँ टर्मिनोलोजी भएको, त्यस्तो चाहिँ छैन। एउटा कुरा भनौँ रमेशजी, यसमा चाहिँ सबभन्दा मेजर फल्ट हाम्रो पावर सिस्टममा चाहिँ के कारणले हुन्छ?
त्यसो।
एनिमल अर बर्ड्स कन्ट्र्याक्ट के अरे कन्ट्याक्ट हुँदाखेरि फल्ट्स बढी हुन्छ मेजर। अरू कसैलाई डिस्ट्रिब्युसनमा हामी काम गर्दै गरेको कुनै साथीहरू छौँ?
इन्भाइरोमेन्टल कज सर धेरै होला।
Environmental cause like earthquakes, storm, heat, ice, snow, loading, etc, यिनीहरू इन्भाइरोमेन्टल कजमा पर्ने भयो।
हजुर।
ओके, मोस्टली मैले त्यही भएर सोधेको खासमा यो अब्जेक्टिभ त अहिले हाम्रो छ कि छैन थाहा भएन, छैन है।
छैन छैन छैन।
तर मेजरली हाम्रो फल्ट हुने भनेको सिस्टममा इन्सुलेसन फेलियरको कारणले हो। त्यही भएर मैले फर्स्ट नम्बरमै त्यो राखेको छु। हाम्रो पावर सिस्टम नेटवर्कमा सबभन्दा बढी टर्चर गर्ने अथवा सबभन्दा बढी टेन्सन दिने काम भनेको इन्सुलेसन फेलियर नै हो। जुन हामीले इन्सुलेसन प्रयोग गरेका हुन्छौँ त्यो एट the time एउटा एट एजिङ फ्याक्टरले गर्दा होस् अथवा त्यसको स्ट्रेन्थ ब्रेकडाउन भएर होस् अथवा त्यो भनौँ न यसको इन्सुलेसन ब्रेकडाउन भएर होस्, जेसुकै होस्, तर इन्सुलेसन फेलियर नै जुनसुकै माध्यमबाट फल्ट हुनु भनेकै इन्सुलेसन फेलियर हुनु। र त्यो इन्सुलेसन फेलियर हुँदाखेरि conductor path failure भएर पनि हुन्छ। तर बेसिकली कन्डक्टर पाथ फेलियर त छुट्टै कुरा भयो होइन, तर सबभन्दा मेजरली हाम्रो पावर सिस्टम नेटवर्कमा जुन इन्सुलेटरहरू हामीले युज गरेका हुन्छौँ, के के इन्सुलेटर युज गरेका हुन्छौँ त जेनरली?
Type, disc type,
Disc type, pin type, circle.
ल यहाँ question अब बल्ल आयो आन्सर।
porcelain insulator,
त्यो क्वेसन हामीले सोद्धाखेरि जहिले कस्तो खालको इन्सुलेसन युज भएको हुन्छ भन्दा इन्सुलेटरको टाइप भनेको हामीले जेनरली पर्सिलिन, ग्लास, polymer यिनीहरू चाहिँ युज भएको हुन्छ।
ceramic,
र त्यसको भोल्टेज लेभल अनुसार, त्यसको साइज अनुसार, सेप अनुसार त्यसको नेमिङ गरेको छ, shackle insulator, pin insulator, disc insulator etcetera. So generally insulation material हामीले अथवा इन्सुलेसन युज हुने भनेको पोर्सिलिन, ग्लास र पोलिमर नै हो। तिनीहरूको आफ्नो फाइदा र बेफाइदा छन्। सो सबभन्दा मेजर फल्ट हुने कारण भनेको इन्सुलेसन हो। त्यसपछि कन्डक्टर पाथको फेलियर आउँछ। कन्डक्सन पाथ, जुन कन्डक्सन पाथ हामीले डिटरमाइन गरेर आउँछ, जस्ट एज लाइक कन्डक्टर भन्छौँ हामी त्यसलाई। कन्डक्सन पाथ भनेको एउटा कन्डक्टर, त्यो आफैमा चुड्यो, ब्रेकडाउन भयो भन्ने कुराले पनि फल्ट आउँछ। अर्को ओभर भोल्टेज कन्डिसन। अब ओभर भोल्टेज हुने कारणहरू थुप्रै छन्, पहिलाको क्लासेसहरूमा पनि हामीले पढाएछौँ कि त reactive power, capacitive reactive power बढी हुन गयो, नो लोड हुन गयो, इत्यादि, ओभर एक्साइटेसन भयो, स्टेप अप ट्रान्सफर्मरको लेभल एकदम हाई छ, यिनीहरू ओभर भोल्टेजेस हुन्छ र तिनीहरूले एनी how सिस्टमको जुन एउटा स्ट्यान्डर्ड भोल्टेज छ त्यसलाई चाहिँ इफेक्ट गर्ने हुन्छ, पावर क्वालिटीलाई इफेक्ट गर्ने हुन्छ। त्यसलाई हामी फल्टको रूपमा, हामीले एउटा कुरा के बुझ्नु भने फल्ट भन्ने बित्तिकै डिस्कन्टिन्युटी अफ लाइन मात्र चाहिँ होइन, त्यो फल्ट भन्ने बित्तिकै पावर क्वालिटीको डेभिएसन नै हो। बुझ्दाखेरि जहिले हामी डिफाइन गर्दाखेरि फल्ट भन्ने बित्तिकै लाइन डिस्कन्टिन्यू भयो अथवा यो त्यो भयो, त्यो चाहिँ होइन, त्यो मात्र चाहिँ होइन, पावर क्वालिटीको डेभिएसन, प्यारामिटर्सको डेभिएसन हुनु नै आफैमा फल्ट हो। अर्को deposition of dust particles on insulator, त्यो हामीले यसको चाहिँ सर्फेस ब्रेकडाउन भन्छौँ नि, हामीले यो ट्रिङ र ट्र्याकिङको कुराहरू पढ्छौँ हाई भोल्टेजहरूतिर। त्यो सर्फेसमा हाम्रो डस्ट पार्टिकल एकुमुलेट भयो अनि जाडोयाममा अथवा भनौँ न थोरै पानी पर्दाखेरि त्यहाँ चाहिँ सर्फेसमा ब्रेकडाउन हुन सक्छ, त्यो फ्ल्यास ओभर भन्छ त्यसलाई। अनि त्यो चाहिँ एउटा कारण हुनसक्छ फल्ट हुनलाई। अब obviously trees on power lines, त्यो जङ्गल एरियाहरूमा त्यस्तो केसेसहरू आइरहेको हुन्छ। इभन डोमेस्टिक यो डोमेस्टिक एरियाहरूमा, भिलेज एरियामा पनि त्यो प्रब्लम चाहिँ हुन्छ नै। ब्रोकन कन्डक्टर, त्यही कन्डक्टर के अरे कन्डक्सन पाथ फेलियर नै हो त्यो पनि। डाइरेक्ट लाइटिङ स्ट्रक भनेको चट्यान पर्नु हो, त्यो चट्यान पर्दाखेरि पनि ओभर भोल्टेज आउँछ, त्यो भनेकै एउटा फल्ट पनि हो। अब abnormal loading of the line, त्यो भनेको अनब्यालेन्स लोडिङ, अनब्यालेन्स्ड लोड छ भने एउटा फेजमा चाहिँ नर्मल हुन्छ, अर्को फेजमा एकदम ओभरलोडेड हुन्छ, जसले गर्दा एउटा फेजको भोल्टेज ठिक हुन्छ, अर्को फेजको भोल्टेज चाहिँ डिस्टर्ब भएर हुन्छ, अथवा लाइट लोडेड छ भने ओभर भोल्टेज भएर हुन्छ। अब कुनै मेकानिकल ड्यामेज भयो भने पनि फल्ट हुने कारण चाहिँ त्यो पनि हो, टावर चुडिन सक्छ, आर्म्सहरू चुडिन सक्छ इत्यादि। So these are the major causes and these are some causes that generally affects the power system, power quality, and so we call it a fault in a power system. है। अब त्यो भइसकेपछि इफेक्ट चाहिँ के हुन्छ त पावर सिस्टम नेटवर्कमा? हामीले अघि पनि कुरा गऱ्यौँ, पावर क्वालिटीमा एनी how disturbance गर्ने हो, तर त्यो मात्र नभइकन त्यसको सिभियरिटी कस्तो छ, कति सिभियर फल्ट छ, कति डेन्जरस फल्ट छ र त्यसले फल्ट भएको पोइन्टको पेरिफेरीमा त्यसले सर्टेन इफेक्ट चाहिँ देखाउँछ। जसमा चाहिँ पहिलो पोइन्टमा हामी हेर्न सक्छौँ, fault like short circuit or voltages can damage the equipment connected in the system. हाम्रो घरमा कहिलेकाहीँ हामी फ्यान जल्यो, टिभी जल्यो, बल्ब जल्यो भनेर भन्छौँ नि, त्यो भनेकै सर्ट सर्किट र ओभर भोल्टेजेसको कारणले गर्दा हाम्रो इक्विपमेन्टहरू कनेक्टेड त्यसमा नि इफेक्ट गर्छ। त्यो इफेक्ट फल्टको कारणले नै आउने हो, आइदर त्यो ओभर भोल्टेज होस् अथवा सर्ट सर्किट होस्। अर्को, जुन ठाउँमा फल्ट तार चुड्या हुन्छ, तार चुडेको छ भने त्यहाँ चाहिँ आर्क हुन्छ, फायर आउँछ र कुनै त्यस्तो एक्सप्लोजिभ टाइपको छ, कुनै मेटेरियल त्यस्तो छ भनेपछि त्यो फायर एकदमै डिजास्टर्सको रूपमा पनि आउन सक्छ, एक्सप्लोजन पनि हुनसक्छ। अर्को यो फल्टको इफेक्ट के पनि हुनसक्छ भन्दाखेरि सिस्टमको जुन भोल्टेज छ त्यो सिस्टमको भोल्टेजलाई डिस्टर्ब गर्छ। Over voltage or low voltage conditions आउन सक्छ पावर सिस्टम। जस्तो सर्ट सर्किट भयो भने के हुन्छ, लाइनमा एउटा तार भनौँ न ग्राउन्डमा टच भयो भने त्यो वायरको भोल्टेज चाहिँ के हुन्छ, कम हुन्छ कि बढी हुन्छ,
घट्छ,
घट्छ कि बढ्छ?
भोल्टेज घट्छ,
घट्छ, एक्ज्याक्टली। किन भन्दा त्यहाँ चाहिँ एकदम सर्ट सर्किट पाथ क्रिएट हुन्छ र ग्राउन्डसँग टच हुने बित्तिकै त्यहाँ जिरो पोटेन्सियल जिरो पोटेन्सियलतिर जान्छ, तर एक्ज्याक्टली त्यहाँ हुँदैन, जिरो पोटेन्सियल चाहिँ हुँदैन।
जिरो हुन्छ।
यदि पोटेन्सियल जिरो भयो भने करेन्ट फ्लो हुने चान्सेस छैन। पोटेन्सियल जिरो चाहिँ हुँदैन, तर पोटेन्सियल एकदमै मिनिमम बसिरहेको हुन्छ, त्यही भएर हाई करेन्ट फ्लो हुन्छ। त्यो पोटेन्सियल जिरो कहिले पनि हुँदैन। पोटेन्सियल जिरो भनेको पोसिबल छैन ग्राउन्डमा टच हुँदा पनि, नभए त्यो करेन्ट नै फ्लो हुँदैन। अर्को के छ भन्दाखेरि फल्ट कजेस जेनरली यो फल्ट हुँदाखेरि अब त्यो एउटा केसेस के पनि इफेक्ट के हुनसक्छ भन्दा नि सप्लाई सिस्टम नै इन्टरप्ट हुनसक्छ, पावर आउटेजको केसेस। अब भूकम्पको बेलामा हाम्रो जुन एउटा ठुलो जेनेरेसन नै आउट भइदियो अथवा ठुलो कालीगण्डकीको जुन एउटा आउने पावर थियो त्यो पावरको टावर नै डिस्टर्ब भएपछि त पुरै सप्लाई सिस्टम नै डिस्टर्ब भयो, पावर आउटेज नै ब्ल्याकआउट नै भयो। सो त्यस्तो एउटा इफेक्ट चाहिँ देखिन सक्छ। अर्को फल्टले के एउटा निम्ताउँछ भन्दाखेरि यसले पोस्ट कन्डिसन यसको के भन्छ नि मेन्टेनेन्स, यसको चाहिँ अभियसली अब सर्टेन प्रब्लम्सहरू आउँछ भनेदेखि डाउन टाइम भनेको त आउटेज टाइम भयो, एउटा मेन्टेनेन्स कस्टले पनि यसले इफेक्ट गर्छ। So these are some effect, अरू पनि हुन सक्छन्, आफूलाई लागेको कुरा पनि लेख्न सक्छौँ, तर बेसिकली यो चार पाँचवटा पुरा कुराहरू हामीले चाहिँ समराइज गर्न सक्छौँ। केही छ यसमा कन्फ्युजन? ल क्वेसन आएन, अगाडि बढौँ। अब यसमा टाइप अफ फल्टमा हेर्दाखेरि अघि पनि सिमेट्रिकल अनसिमेट्रिकलको कुरा भयो, अहिले यसमा मैले ब्यालेन्स र अनब्यालेन्ससँग पनि जोडेँ। ब्यालेन्स्डमा चाहिँ जेनरली यो थ्री फेज फल्ट नै हामी र three phase to ground fault पनि भन्छ, जुन फिगरमा हामी हेर्न सक्छौँ। यो एउटामा चाहिँ के छ, तिनवटै फेज टच भएर ग्राउन्डसम्म टच भएको छ, अनि एउटा चाहिँ तिनवटा फेज एक आपसमा मात्रै कनेक्टेड छ, बट एनी how तिनटै फेज चाहिँ फल्टमा कन्ट्रिब्युसन छ तिनटै फेजको, त्यही भएर यसलाई हामी ब्यालेन्स फल्ट भन्छौँ। र यो रेयरली एक्जिस्ट हुन्छ, I mean rarely power system नेटवर्कमा यस्तो कुरा तिनवटै फेज जुडेर एक आपसमा टच हुने अथवा तिनवटै फेज ग्राउन्डसँग टच हुने केसेस एकदमै रेयरली हुन्छ। यो प्रायः चाहिँ यस्तो केसेस आउँदैन, लेस देन 5% or equal to 5%सम्म चाहिँ यसको चाहिँ चान्सेस हुन्छ। बाँकी जति पनि फल्ट्स हुन्छ 95%को रेन्जमा कुरा गर्दाखेरि त्यो अनब्यालेन्स फल्ट नै हुन्छ। अब त्यो अनब्यालेन्स फल्टमा पनि हामीले जसलाई अनसिमेट्रिकल फल्ट भन्छौँ त्यो माथि हामी हेर्न सक्छौँ। माथि मैले सिङ्गल फेज टु लाइनलाई के सिमेट्रिकल अनसिमेट्रिकल इत्यादि भनेर त्यो अघिको कुरालाई पनि एड्रेस गर्दैछु, त्यो एउटै कुरो हो है, सिमेट्रिकल र ब्यालेन्स, अनसिमेट्रिकल अनब्यालेन्स भनेको। अब यसमा हामीले जेनरली तिनवटा क्याटेगोरी गर्छौँ। यसमा सिङ्गल लाइन टु ग्राउन्ड जुन मोस्टली यो अनसिमेट्रिकल फल्टमा सबभन्दा बढी हुने भनेको एउटा सिङ्गल तार चाहिँ चुडेर ग्राउन्डमा अथवा पोलमा अथवा अरू कुनै कन्डक्टिङ पाथमा चाहिँ अथवा कुनै स्ट्रक्चरमा टच भएको हुन्छ। सो त्यसमा हामी के भन्छौँ, कुनै एउटा फेज चाहिँ ग्राउन्डसँग टच भएको हुन्छ, त्यसलाई single line to ground. Double लाइनमा चाहिँ दुईवटा फेज ले चाहिँ कन्ट्रिब्युसन देखाउँछ ग्राउन्डसँग, डबल लाइन टु ग्राउन्ड। अर्को लाइन टु लाइन, यसलाई डबल लाइन मात्र भन्न पनि मिल्छ, जेनरली लाइन टु लाइन भने हुन्छ, दुईवटा लाइन मात्र एक आपसमा जोडिने। यिनीहरूको पनि चान्सेस, यो लाइन टु लाइन फल्टको चान्सेस चाहिँ एकदमै कमै हुन्छ, रेयरली नै हुन्छ। बेसिकली यो डबल लाइन टु ग्राउन्ड अथवा भनौँ सिङ्गल लाइन टु ग्राउन्ड नै फल्ट एक्जिस्ट गरेर हुन्छ। अब यो सिमेट्रिकल र ब्यालेन्स फल्टको अलि अझ भित्र हामीले केही कुराहरू गर्नुपर्ने हुन्छ थोरै। सिमेट्रिकल फल्ट अघि पनि कुरा हामीले गऱ्यौँ, all phases are affected so that the system remains balance. System remains balance in the sense त्यो ब्यालेन्स भन्ने कुरा एउटा करेन्टको पर्सपेक्टिभबाट हो, तर एबनर्मल करेन्ट फ्लो हुन्छ त्यहाँ, त्यो आफैमा फल्ट त हो, तर ब्यालेन्स तिनवटैमा सेम करेन्ट फ्लो भएको कारणले गर्दा त्यसलाई ब्यालेन्स भने हो। अदरवाइज त्यो सिस्टम भनौँ न, त्यो कन्डिसन चाहिँ ब्यालेन्स चाहिँ होइन, balance in the sense normal चाहिँ होइन, एबनर्मल कन्डिसनमा ब्यालेन्स एकदमै हाई ब्यालेन्स करेन्ट फ्लो हुनु नै हामीले यो सिमेट्रिकल फल्टमा हामी त्यो कुरा हेर्छौँ। जसमा अर्को हामीले तरिकाले के भन्न सक्छौँ भन्दाखेरि करेन्टकै केसमा तिनवटा लाइन्सको इक्वल म्याग्निच्युड हुन्छ र 120 डिग्री डिस्प्लेसमेन्ट हुन्छ। एउटा एङ्गलको फेजरमा हामीले हेऱ्यौँ भने त्यो तिनटै लाइनको करेन्ट्सको भनौँ न करेन्ट्स इक्वल म्याग्निच्युडको हुन्छ र 120 डिग्री अपार्ट हुन्छ।
त्यो हामी पहिला पनि यो मेसिनमा अथवा बेसिक इलेक्ट्रिकलमा पनि जुन लोड्सहरू हामी हेर्छौँ, त्यो 120 डिग्रीकै अपार्टमा हामीले चाहिँ रिप्रेजेन्ट गर्छौँ र त्यो ब्यालेन्स कन्डिसन भएर नि यहाँ पनि त्यही कुरा भने हो। अब three phase to ground fault, three phase fault, generally यो दुईवटा चाहिँ आउँछ सिमेट्रिकल। अघि पनि हामी कुरा गरेको थियौँ, सिमेट्रिकलमा यही दुईवटा कुरा आउँछ। थोरै यसमा कहिलेकाहीँ यो टर्मिनोलोजी सोध्न सक्छ। यो ठ्याक्कै यो पोइन्ट त दिएको छैन सिलेबसमा, तर यो टर्मिनोलोजी चाहिँ सोध्न के सक्छ भन्दाखेरि हाम्रो यो फल्ट हुँदाखेरि करेन्टको म्याग्निच्युड इनिसियल फेज र फाइनल फेजसम्म करेन्टको म्याग्निच्युड चाहिँ एउटै हुँदैन। त्यो एउटै नहुनुको कारण एउटा मात्र के छ भन्दाखेरि त्यो तिनवटै भनौँ न, सरी, इनिसियलदेखि फाइनल स्टेजसम्म मानौँ एउटा सिस्टमको नर्मल करेन्ट क्यारिङ क्यापासिटी भनौँ न 200 एम्पियर छ र फल्ट आउँदाखेरि 200 किलो एम्पियर चाहिँ हामीले मेजर गऱ्यौँ, तर त्यो मेजर गरेको फल्ट जुन करेन्ट छ 200 किलो एम्पियर, त्यो चाहिँ एक्ज्याक्टली त्यो 200 किलो एम्पियर मात्र हुँदो रहेनछ। त्यो भनेको 200 किलो एम्पियरभन्दा अझ माथि हुँदो रहेछ, अझ धेरै बढी हुँदो रहेछ। त्यो हामीले मेजर किन गर्न सकिरहेको हुँदैन भन्दा त्यो एकदमै सर्ट पिरियडको लागि आउँछ। यो फर्स्ट हाफ साइकलमा जेनरली एक्जिस्ट गर्छ र त्यो डिक्रिज हुँदै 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 आउँछ र त्यो यति फास्ट हुन्छ कि त्यो मेजरिङ युनिटले चाहिँ त्यो इनिसियल फेजको करेन्ट चाहिँ ठ्याक्कै मेजर गरे हुँदैन। त्यसले स्टेडी स्टेटमा जुन फल्ट एउटा एउटा पोइन्टमा आएर स्टेबलाइज हुन्छ, त्यो पोइन्टको करेन्ट मात्र उसले देखाउँछ कि 200 किलो एम्पियर चाहिँ बग्यो, तर त्यो 200 भन्दा पनि रियालिटीमा त्यो 200 भन्दा पनि बढी बगिरहेको हुन्छ। र त्यो फ्याक्टर भनेको के हुन्छ, त्यसलाई हामी तिनवटा फ्याक्टरमा डिफाइन गर्छौँ। एउटा सब ट्रान्जिएन्ट पिरियड भन्छौँ हामी। त्यो सब ट्रान्जिएन्ट पिरियड भनेको यस्तो जुन चाहिँ एकदमै इनिसियल भेरी फर्स्ट हाफ साइकलमा त्यो जुन एउटा करेन्टको म्याग्निच्युड हुन्छ, त्यसलाई हामीले चाहिँ सब ट्रान्जिएन्ट पिरियड भन्छौँ र यो एकदमै लार्ज हुन्छ र यसलाई जेनरली हामीले क्यालकुलेसनमा राख्दैनौँ पनि, त्यो आउँदैन पनि, त्यो कहिले पनि क्यालकुलेसन गरिँदैन। त्यसको इफेक्ट चाहिँ हामीले मिनिमाइज गर्छौँ अथवा तर यो जेनरली सिस्टमहरू डिजाइन गर्दाखेरि यो सब ट्रान्जिएन्टको फ्याक्टरलाई कन्सिडर गरेर चाहिँ डिजाइन गरे आउँदैन, किनभने त्यो सिस्टमले आफै पनि त्यो मेजर गर्दैन, तर एक्जिस्ट चाहिँ गर्छ त्यो। र त्यसलाई हामी सब ट्रान्जिएन्ट पिरियड जुन फर्स्ट हाफ साइकलको एउटा म्यानेज फिगरमा पनि हेर्न सकिन्छ। यहाँ सब ट्रान्जिएन्ट पिरियड लेखेको छ, त्यसमा भनेको फर्स्ट हाफ साइकलबाट हेरौँ त दोस्रो तेस्रोसम्म घट्दै गएको छ, फेरि अर्को एउटा ड्याम्पिङ नेचर तर रिड्युसिङ फ्याक्टरमा यसलाई चाहिँ ट्रान्जिएन्ट पिरियड भन्छ। यो ट्रान्जिएन्ट पिरियडमा अझ सब ट्रान्जिएन्टबाट अलिकति कम हुन्छ र पछि स्टेडी स्टेटमा जान्छ। त्यो स्टेडी स्टेट भनेको एउटा fixed magnitude of current continuously बग्न थाल्छ, फल्ट करेन्ट फिक्स्ड म्याग्निच्युडमा, जति बेला उसको भेरिएसन चाहिँ अब हुँदैन, त्यसलाई हामी स्टेडी स्टेट पिरियड भन्छौँ अफ फल्ट करेन्ट है। सो यो तिनवटा टर्मिनोलोजी कहिलेकाहीँ what is sub transient period, what is transient period र what is steady state period of fault in a power system भनेर सोध्यो भनेदेखि यी कुरा हामीले चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। सिम्पली एउटा फिगर बनाइदिने र यसको चाहिँ तिनवटा सेक्सन बनाएर हामीले चाहिँ डिफाइन गरिदिन सक्छौँ। यो फिगर बुझिन्छ कि बुझिँदैन? अलि मधुरो छ तर त्यति पनि नबुझ्ने खाल त छैन जस्तो लाग्छ। मोबाइलमा सानो देखिया होला, ठिक छ होइन अभिजी?
हजुर सर।
ठिक छ होइन, बुझिन्छ? यो तिनवटा पिरियडलाई हामी डिफाइन गर्न सक्छौँ नि यो फिगरको हेल्पले।
बुझिन्छ सर।
ओके, अब यसमा त्यसैलाई इलाबोरेट गर्दाखेरि थोरै यसको सर्किट डायग्राम कस्तो हुन्छ, जसमा चाहिँ कसरी त्यो कम र बढी हुँदो रहेछ। करेन्ट कम हुनु भनेको त्यसको इम्पिडेन्स बढी हुन्छ कि कम हुन्छ? जुन सर्किटमा करेन्ट बढी बगिरहेछ यसको मतलब त्यो सर्किटको इम्पिडेन्स अथवा रिएक्टेन्स कम हुनु हो कि बढी हुने हो?
कम।
घट्नु।
घट्नु हो अथवा थोरै हुनु, थोरै करेन्ट के अरे इम्पिडेन्स भयो भने करेन्ट चाहिँ म्याक्सिमम फ्लो हुन्छ। अब यहाँ तर कन्फिगरेसन चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले यो एउटा एक्स यहाँ माथि फिगरमा देख्न अलिक बुझ्न गाह्रो हुन्छ होला भन्दै यहाँबाट बुझौँ।
यहाँ एक्सको भ्यालु चारवटा नोटेसन छ, हेरौँ है। यो अहिले कर्सर मुभ गरेको ठाउँमा पहिलो फिगरमा यो रेडमा जुन देखाइरहेछ, यो फर्स्ट भनेको एक्सएल जसलाई लिकेज रिएक्टेन्स भन्छौँ, अर्को भनेको एक्सए त्यसलाई आर्मेचर रिएक्टेन्स भन्छौँ, एक्सएफ भनेको फिल्ड वाइन्डिङ रिएक्टेन्स भन्छौँ र एक्सडिडब्लु भनेको ड्याम्पर वाइन्डिङको रिएक्टेन्स। कन्फिगुरेसन कस्तो हुन्छ भन्दाखेरि यो आर्मेचर, फिल्ड र ड्याम्पर वाइन्डिङ एक आपसमा प्यारलमा एक्जिस्ट गरे हुन्छ। अनि त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि सुरुको फेजमा यो तिनटै वाइन्डिङ चाहिँ एक्जिस्ट गर्छ, ड्याम्पिङ नेचरको हुन्छ, तिनटै कुराहरू कन्सिडर हुन आउँछ। जस कारणले गर्दा के हुन्छ भन्दाखेरि यो तिनटैको प्यारलल गर्दाखेरि रिएक्टेन्स चाहिँ तिनटै भन्दा त कमै आउँछ, प्लस यो लिकेजसँग जोडिन पुग्छ। भनेदेखि त्यतिखेरको यो एक्सडी जुन भन्छौँ, एक्सडी डबल ड्यास जुन छ, त्यो चाहिँ के हुन्छ त थोरै कम हुन्छ। यो सर्किटको टोटल इक्विभेलेन्ट रिएक्टेन्स भन्दाखेरि यो चाहिँ कम हुन्छ अर्को केसभन्दा। अर्को केस कस्तो छ भन्दाखेरि जसलाई हामीले चाहिँ डाइरेक्ट एसिस्ट ट्रान्जिएन्ट रिएक्टेन्स भन्छौँ ट्रान्जिएन्ट पिरियडमा। तर ट्रान्जिएन्ट पिरियडमा के हुन्छ भन्दा नि दुईटा कुरा मात्र एक्जिस्ट गर्छ, एउटा आर्मेचरको रिएक्टेन्स र अर्को फिल्ड रिएक्टेन्स। अब दुईटा मात्र प्यारलमा भयो भने, दुईटा मात्र प्यारलमा छ भने पहिलाको प्यारलल सर्किट भन्दा यसको प्यारलल सर्किटको रिएक्टेन्स त अलिकति बढी हुन आउँछ। त्यो बढी हुने बित्तिकै आखिर एक्सएलमा जोडिने, एक्सएल सेम भयो भने पनि त्यससँग जोडिने हो भनेदेखि अब रिएक्टेन्सको भ्यालु त के भयो, यो प्यारलल सर्किट हेर्दाखेरि एउटा सर्किट रिमुभ भयो तर इक्विभेलेन्ट रिएक्टेन्स त बढ्न जान्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि यो ट्रान्जिएन्ट रिएक्टेन्स चाहिँ पहिलाको केसभन्दा यसमा बढी आउँछ र त्यही भएर जुन करेन्ट बढी हुने बित्तिकै यहाँ फिगरमा कर्भमा हेर्न सक्छौँ, ट्रान्जिएन्ट पिरियडमा के हुन्छ त करेन्ट चाहिँ कम हुन्छ, किन भन्दा नि पहिलाको भन्दा चाहिँ रिएक्टेन्स बढ्यो र करेन्ट घट्यो। अब अर्को जुन स्टेडी स्टेट छ त्यसमा दुईटा कुरा मात्र एक्जिस्ट गर्ने हुन्छ, एउटा चाहिँ फिल्ड वाइन्डिङ, सरी एउटा चाहिँ लिकेज रिएक्टेन्स र अर्को चाहिँ आर्मेचर रिएक्टेन्स। यो दुईटाको मात्र अब हेर्दाखेरि त सिरिजमा पहिलाको दुइटै भन्दा झन् यो बढी हुन आउँछ, त्यही भएर त्यतिखेरको यो रिएक्टेन्स चाहिँ कम हुन्छ सबै पहिलाको दुइटै केसभन्दा, र त्यही कारणले के हुन्छ त करेन्ट पनि कम हुन्छ। अब भन्दाखेरि कम हो तर 200 एम्पियरको ठाउँमा 200 किलो एम्पियर बग्नु त्यो आफैमा ठुलो हो, त्यो कम चाहिँ त्यति पनि कम हुँदैन, त्यो आफैमा अलिक बढी नै हुन्छ, तर कम्पेरिटिभली दुईटा जुन केसको हामीले कुरा गऱ्यौँ त्यो केसभन्दा चाहिँ यसमा चाहिँ कम हुन्छ। र यसरी हामीले चाहिँ फिगर वाइज पनि यो ट्रान्जिएन्ट, सरी सब ट्रान्जिएन्ट, ट्रान्जिएन्ट र स्टेडी स्टेटको रिएक्टेन्सको कुरा र तिनीहरूको करेन्टको कुरा हामीले डिस्क्राइब गर्न सक्छौँ। अब यहाँ यो के छ भन्दाखेरि सोध्न सक्ने हो। अब यो एल्गोरिदम एउटा राखिदिउँ, कहिले काहीँ यो सोधिदिन सक्छ, सिमेट्रिकल फल्ट क्यालकुलेसन कसरी गर्ने। जेनरली न्युमेरिकल चाहिँ सोध्यो भने पनि यसको चाहिँ सिम्पल बेसिक न्युमेरिकल सोध्छ, धेरै भास्ट न्युमेरिकल चाहिँ यसको आउँदैन। तर न्युमेरिकल यदि सोधेन भने पनि एल्गोरिदम यसको स्टेप्स चाहिँ सोधिदिन सक्छ। अब यही स्टेप्स फलो गर्ने भन्ने कुरा छैन, तर एउटा सिक्वेन्स चाहिँ फलो गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामीले कुनै पनि सर्किटमा अब सिमेट्रिकल फल्ट आयो भने हामीले कसरी त्यसको चाहिँ क्यालकुलेसन गर्छौँ भन्ने कुरा यो 5-6 वटा हाम्रो स्टेप छ। यो स्टेप हामीले फलो गऱ्यौँ भने हामीले चाहिँ के भन्छ हाम्रो क्यालकुलेसन चाहिँ गर्न सक्छौँ अथवा एउटा चाहिँ भ्यालु हामी निकाल्न सक्छौँ सर्ट सर्किट एमभिए। पहिलो स्टेप्समा हामी के गर्छौँ भन्दा यसमा एउटा कम्प्लिट नेटवर्क चाहिँ हामी सिङ्गल लाइन डायग्राम बनाउँछौँ, जसमा चाहिँ तिनीहरूको रिएक्टेन्स, तिनीहरूको भनौँ न रेटिङ्सहरू चाहिँ रिप्रेजेन्ट गर्छौँ र त्यसमा चाहिँ एउटा बेस भ्यालु एसाइन गर्छौँ। एउटा बेस भ्यालु हामीले सम्झ्यौँ त थोरै हामीले पढ्दाखेरि एउटा सुरुमा बेस केभिए डिफाइन गर्थ्यौँ, बेस भोल्टेज डिफाइन गर्थ्यौँ, हो त्यही कुरा यहाँ लेखेको हो। एउटा बेस भ्यालु हामीले डिफाइन गर्छौँ र सबैको रिएक्टेन्सलाई त्यही बेस भ्यालुमा चाहिँ कन्भर्ट गर्छौँ त्यसकै इक्विभेलेन्टमा। अब त्यसपछि फेरि रिएक्टेन्स डायग्राम ड्र गर्छौँ, जति हाम्रो पर्सेन्टेज रिएक्टेन्स आएको हुन्छ त्यो रिएक्टेन्स डायग्राम रिप्रेजेन्ट गर्छौँ र सबैको आफ्नो रिएक्टेन्स चाहिँ के हुन्छ त सिरिजमा हामीले जोडेका हुन्छौँ। ट्रान्सफर्मर छ अथवा जेनेरेटर छ भने त्यसकै सिरिजमा हामीले फिगर ड्र गरेर रिएक्टेन्स डायग्राम बनाउँछौँ। अब त्यसपछि इक्विभेलेन्ट रिएक्टेन्स निकाल्छौँ Find the total percentage reactance भनेको त्यही इक्विभेलेन्ट रिएक्टेन्स हो। फोर्थ नम्बरमा जुन राखेको छ हामीले, त्यसलाई मानौँ एक्स पर्सेन्ट राख्यो भने अब त्यो राखिसकेपछि अब इक्विभेलेन्ट रिएक्टेन्स आयो, बेस भ्यालु छ भनेदेखि हामीले करेन्ट निकाल्न सक्छौँ फर्मुलाबाट। अनि करेन्ट आइसकेपछि हामीले चाहिँ सर्ट सर्किट क्यालकुलेसन्स डिफ्रेन्ट सेक्सनको करेन्टको सर्ट सर्किट क्यालकुलेसन, यो एउटा सिम्पल एउटा एल्गोरिदम भयो। यही नै लेख्नुपर्छ भने छैन, तर एउटा स्टेप चाहिँ हुनु पर्यो कि सुरुदेखि लास्टको फल्ट करेन्ट र फल्ट एमभिएसम्मको एउटा चाहिँ प्रोसेस हामीले चाहिँ दिनुपर्ने हुन्छ। यो न्युमेरिकलको कन्टेक्स्टमा है, जेनरली न्युमेरिकलतिर चाहिँ यसबाट सोध्दैन। अब पछिल्लो समयमा के गर्ने गरेको छ मलाई थाहा भएन, तर न्युमेरिकल यहाँबाट चाहिँ सायद नसोध्नु पर्ने हो। के छ न्युमेरिकल यसको आएको छ कहिले? लास्ट इयरको क्वेसनहरू कहिले हामीले रविजी
सर भोलि हेरौँला नि क्वेसन।
यसो गरौँ न,
क्वेसन ब्याङ्क त होइन, तर कसैले ग्रुपमै राखेको थियो के अरे लिङ्क एउटा, मिलन सापकोटा भनेर कोही छ त्यसको।
यसो गरौँ, हामी यो च्याप्टर 5मा जुन यो पढ्दैछौँ नि, एउटा सजिलो र राम्रो के हुन्छ भन्दाखेरि च्याप्टर 5सँग रिलेटेड क्वेसनहरू क्वेसन ब्याङ्कहरूमा हेरेर कस्तो खालको सोध्दो रहेछ र हामीले पढ्दाखेरि पढेको एउटा कुरा हो र सोद्धाखेरि अर्कै तरिकाबाट सोद्धा, मैले पहिला पनि भनेको थिएँ, पहिलाको क्लासेसहरू पनि भनेको थिएँ, प्रायः क्वेसन बिग्रिने भनेको हामीले क्वेसन नबुझेर हो। आन्सर चाहिँ हामीलाई थाहा हुन्छ तर क्वेसनले त्यही आन्सर मागेको हो कि होइन भन्ने कन्फ्युज भएर हामीले केही न केही लेखेर आउँछौँ अथवा छोडेर आउँछौँ। त्यही भएर क्वेसन्सहरू चाहिँ साइड बाई साइड त्यसलाई डिल गर्दौँ। नेक्स्ट क्लासेसहरूमा चाहिँ त्यो क्वेसन यो च्याप्टर 5सँग रिलेटेड राखौँ है। मसँग चाहिँ अब सेभेन्थको चाहिँ छैन, अब एकचोटि कलेक्सन गर्नु होला। ओके, अब यो फर्मुलाहरू छन्, यो न्युमेरिकललाई चाहिने भनेर हो, यो धेरै गाह्रो फर्मुलाहरू पनि छैन। यो पर युनिट भनेको जहिले पनि यो पर युनिट भोल्टेज र पर युनिट रिएक्टेन्स भनौँ, यो फर्मुला केही पनि होइन, यो पर युनिटको केस मात्र भएर मात्रै हो। करेन्ट निकाल्नु छ भने नर्मल करेन्टलाई हामी जसरी फर्मुलामा के भन्छौँ, भी बाई जेड अथवा भी बाई are भन्छौँ, त्यसरी पर युनिट करेन्ट निकाल्नु छ भने पर युनिट भोल्टेज र पर युनिट इम्पिडेन्स अथवा पर युनिट रिएक्टेन्स राख्ने, पर युनिट करेन्ट दिन्छ, अरू केही पनि होइन। पावर निकाल्दाखेरि करेन्ट र भोल्टेज नै हो। यहाँ हेरौँ त दोस्रोमा करेन्ट र भोल्टेज नै हो, थ्री फेज छ भने √3 गर्ने हो। अब यो एमभिए रुट एमभिए छ भने सबै किलोमा राख्यो भने त्यो आफै एमभिएमा आउँछ। तर अल्टिमेटली हेर्दाखेरि पर युनिट एमभिए चाहियो भनेदेखि पर युनिट करेन्ट र पर युनिट भोल्टेजलाई चाहिँ मल्टिप्लाई गरेपछि त्यही भ्यालु आउँछ। कुनै नयाँ फर्मुलाहरू छैन, एउटा के भन्छ हाम्रो यो रिप्रेजेन्टेसन मात्रै एउटा फरक हो। अर्को फल्ट एमभिए निकाल्दाखेरि बेस एमभिए जुन हाम्रो एउटा सिस्टमको कुनै एउटा बेस एमभिए माने हुन्छौँ नि, सबभन्दा हाइएस्ट बेस एमभिए जहिले पनि हाइएस्ट भ्यालुलाई एउटा न्युमेरिकलको सबभन्दा हाइएस्ट भ्यालु कुन छ अथवा त्योभन्दा पनि बढी मान्न सकिन्छ, आफैले एज्युम गर्न पनि भयो अथवा क्वेसनले नै भन्दा हुन्छ यति एमभिए बेसमा चाहिँ क्यालकुलेसन गर्नु भनेर। सो बेसलाई चाहिँ हामीले इक्विभेलेन्ट रिएक्टेन्ससँग के अरे डिभाइड गऱ्यो भने यो चाहिँ फल्ट एमभिए चाहिँ आउँछ, कति फल्टको हाम्रो पावर, कति पावरको त्यहाँ फल्ट आइरहेछ भन्ने कुरा, त्यो फल्ट हुँदाखेरि कति पावर चाहिँ फ्लो भइरहेछ। सर्ट सर्किट करेन्टको कुरा आयो, यो फल्ट एमभिएको कुरा, यी सबै करेन्ट यो फर्मुलाहरू केही नयाँ होइन, नाम मात्र फरक गर्दै। अब फल्ट करेन्ट भनेको फल्ट बेलाको करेन्ट हो, त्यतिखेरको पावर र त्यतिखेरको भोल्टेज राखेर यो युनिट त हामीले आफै मिलाउन सक्छौँ, किलो अथवा मेगामा कुनमा राख्ने, त्यो अनुसारको हामीले चाहिँ यहाँ फर्मुलाहरू केही समरी यो दिमागमा राखे चाहिँ राम्रो, if in case numerical सोधिहाल्यो भनेदेखि। र त्यसकै कन्टेक्स्टमा मैले एउटा न्युमेरिकल पनि राखिदिएको छु। यो एकदमै सिम्पल न्युमेरिकल छ। यो न्युमेरिकलमा हामीले चाहिँ के भनेको छ भन्दा एउटा थ्री फेज सिस्टम जुन 10,000 केभिएको र 11 केभी अल्टरनेटर छ, 11 केभीको एउटा जेनेरेटर छ जसको सब ट्रान्जेन्ट रिएक्टेन्स चाहिँ 8% दिइरहेछ। थ्री फेज सर्ट सर्किट भन्ने बित्तिकै ब्यालेन्स फल्ट त्यहाँ आयो एउटा टर्मिनलमा भन्दाखेरि फल्ट करेन्ट र फल्ट एमभिए निकाल्नु भनेको छ। एकदमै सिम्पल, सोधिहाल्यो भने यस्तै खालको सोध्छ, एकदमै भास्ट भनेर सोध्दैन। मैले पहिला पनि भनेको थिएँ यो टपिक नै यति धेरै टपिक छ हाम्रो सिलेबसमा कि त्यो सबै टपिकको नर्मल कुरा मात्र सोध्यो भने पनि नर्मल कुरा पनि हामीले दिमागमा राख्न गाह्रो किन हुँदो रहेछ भन्दा नि त्यो यति धेरै टपिक छ कि त्यसको नर्मल कुरा त गाह्रो छ, त्यसको झन् डेप्थमा गयो भने त्यो कहाँ जान्छ जान्छ। सो हामीले पढ्दाखेरि जहिले पनि एटलिस्ट टपिकमा बसेर स्टिक to topic, अनि त्यसकै भित्रको कुराहरू थोरै मात्र सर्फेसली जानेर राख्नुपर्छ। यो न्युमेरिकल एकचोटि हेर्नु, नभए यसलाई एक्सप्लेन गर्दा पनि भयो। ल यसलाई एक्सप्लेन गरौँ, दोस्रो न्युमेरिकल आफै हेर्नु होला। यसमा के भनेको छ भन्दाखेरि terminal determine the fault current र फल्ट एमभिए। र अर्को केस के भन्दै छ भन्दा नि base MVA for a complete सेक्सनको लागि 10 एमभिए भनेर भनेको छ। यसले के क्वेसनले भन्दै भने 10 एमभिए बेस भ्यालु, एउटा बेस एमभिए जुन हामी मान्छौँ त्यसलाई चाहिँ के भनेको छ, कम्प्लिट क्यालकुलेसनको लागि, कम्प्लिट सेक्सनको लागि 10 मानेर गर्नु र बेस केभिए भनेको 11 केभी मानेर गर्नु। यो नभने पनि हामीले यो क्वेसनबाट मान्दाखेरि जुन भ्यालु दिएको छ त्यसलाई नै मान्थ्यौँ। अब दिए भने पनि हामीले त्यही कुरा मानेर अगाडि बढ्दा भयो। अब बेस करेन्ट निकाल्नु पर्यो भने फर्मुला सम्झेको, अघि मैले राखिदिएको फर्मुला सम्झ्यो भने बेस करेन्ट भनेको base MVA by base KVA, so base current आउँछ यहाँबाट। अनि पर युनिट करेन्ट भनेको पर युनिट रिएक्टेन्स राखिदियो भने पर युनिट भोल्टेज र पर युनिट रिएक्टेन्स। अब भोल्टेज पर युनिट भनेको बेस बाई त्यो जेनेरेटरको भोल्टेज रेटिङ र डिभाइडेड बाई बेस हो। त्यसलाई दुइटै 11 11 भएर 1 राखेको। पर युनिट रिएक्टेन्स जेनेरेटरकै आफ्नै रेटिङमा भइसकेपछि त्यसको कन्भर्ट गरिराख्नु परेन। सो 0.08 नै राखेर यहाँ जति आयो यो ल्यागिङमै जान्छ। कम्प्लेक्स क्यालकुलेसन क्यालकुलेटरमा गरे पनि यो 90 डिग्री माइनसमै देखाउँछ। अनि फल्ट करेन्ट यो दुइटैको राखेर गरिदियो भने फल्ट करेन्ट आउँछ। फल्ट पावर भनेको यसरी भ्यालुहरू राखिदियो भने आफै आउँछ। र यो फल्ट भोल्टेज यहाँ हेर्दाखेरि के अरे फल्ट करेन्ट र यो फल्ट भोल्टेज के अरे सोर्स भोल्टेज र यो रेटिङको कुरा यहाँ भइहाल्यो, कति एमभिएमा राख्ने कि केभिएमै लाने, त्यो हाम्रो आफ्नो क्वेसनले मागेअनुसार एमभिएमा छ भने त्यसलाई 10⁻⁶ गरिदियो अथवा भनौँ न त्यसले डिभाइड गरिदियो भने पनि आउँछ। यो दुइटाको चाहिँ यो 3 र 3 भएपछि अब यसमा यति भनौँ न फल्ट पावर चाहिँ बग्दो रहेछ र फल्ट करेन्ट यति बग्दो रहेछ। यो न्युमेरिकलमा केही नबुझ्ने छ भने सोद्धा हुन्छ, थोरै दिमागमा राखिराखौँ भनेर मैले एउटा इक्जाम्पलको लागि मात्र राखिदिएँ हो। अब एउटा प्र्याक्टिस गर्दा पनि भयो। यो दोस्रो एउटा न्युमेरिकल मैले यहाँ राखिदिएको छु, यसको पनि आफैले एकचोटि ट्राई गर्नु। यहाँ क्यालकुलेसन पनि छ तर ट्राई चाहिँ आफै गर्नु यो चाहिँ। अब आउँछ अनसिमेट्रिकल फल्ट। अनसिमेट्रिकल फल्ट भन्ने बित्तिकै हामीले यस्तो खालको फल्ट जसमा चाहिँ अनइक्वल करेन्ट चाहिँ फ्लो हुन्छ अथवा त्यसको फेजेसहरू अनइक्वल भनौँ न करेन्ट्सहरू कहिले पनि ब्यालेन्समा हुँदैन। Unequal flow of current in a system जसमा चाहिँ कुनै एउटा पर्टिकुलर केसमा अथवा फल्ट केसमा चाहिँ तिनवटै फेज इन्भल्भ चाहिँ हुँदैन। यस्तो भनेको single line, line to line र डबल लाइन। थोरै यसको डिटेलमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ र त्योभन्दा अगाडि यो फेजर रिप्रेजेन्टेसन छ। अब यो ल रविजीले थोरै भनौँ त, यहाँ फिगरबाट के बुझिन्छ, केही छ? अब प्रिपरेसन कस्तो हुँदो?
सर यो सिमेट्रिकल कम्पोनेन्टहरूमा डिभाइड गरे हो, पोजिटिभ सेक्वेन्स, नेगेटिभ सेक्वेन्स र जिरो सेक्वेन्स कम्पोनेन्टहरूमा।
अरू यो फिगरहरूबाट के के कुराहरू इलिस्ट्रेट हुन्छ
अरू अब सर पोजिटिभ नेगेटिभ सेक्वेन्समा सेम फेज डिफरेन्स हुन्छ, जिरो सेक्वेन्समा म्याग्निट्युड सेम हुन्छ, फेज सेक्वेन्स 0 डिग्री हुन्छ। त्यो बाहेक त अरू केही देखिरहेको छैन सर मैले।
हेरौँ है। एउटा प्रब्लम चाहिँ के आयो भन्दाखेरि हाम्रो सिमेट्रिकल फल्टको क्यालकुलेसन एकदमै इजी थियो। इजी किन थियो भन्दाखेरि तिनवटा फेजमा एउटै करेन्ट बगेको कारणले गर्दा कुनै एउटा फेजको क्यालकुलेसन गरेपछि तिनवटा फेजलाई को एउटा थ्रीले मल्टिप्लाई गर्ने बित्तिकै अथवा तिनवटा फेजलाई एउटा फेजमा रिप्रेजेन्ट गरेर क्यालकुलेसन गर्न सकिन्थ्यो, इजी थियो। तर अब यहाँ समस्या के भइदियो भन्दाखेरि पावर सिस्टम नेटवर्क आफैमा यति धेरै कम्प्लेक्स छ, यति धेरै लेन्दी हुन्छ भनौँ न, डिफ्रेन्ट प्यारलल लाइन्सहरू हुन्छ, कतिपय सेरिज फिडर्सहरू हुन्छन्, अब त्यस्तोमा अनसिमेट्रिकल फल्ट आयो भने त्यसको इक्विभेलेन्ट इम्पिडेन्स निकाल्नुलाई अथवा इक्विभेलेन्ट रिएक्टेन्स निकाल्नलाई अथवा प्रत्येक फेजको क्यालकुलेसन गर्दै गर्दै जाँदाखेरि त्यो चाहिँ एकदमै लेन्दी र एकदमै कम्प्लेक्स हुन गयो। अब त्यो कारणले गर्दा एउटा एनालाइसिस फ्याक्टर के निस्क्यो, एउटा सिएल फर्टेस्क्यू भनेर एउटा साइन्टिस्ट, यहाँ फर्टेस्क्यू मात्र लेखा छ, सिएल फर्टेस्क्यू भनेर एउटा साइन्टिस्टले के भन्यो भन्दाखेरि कुनै पनि अनब्यालेन्स सिस्टम, अनब्यालेन्स भनेको अनसिमेट्रिकल सिस्टममा अथवा कुनै बेला यदि फल्ट आउँछ भने त्यो फल्टी लाइनलाई ब्यालेन्स्ड सिमेट्रिकल कम्पोनेन्टमा चाहिँ रिप्रेजेन्ट गराउन सकिन्छ, ब्यालेन्स्ड सिमेट्रिकल सिक्वेन्स कम्पोनेन्टमा। र त्यसले चाहिँ एउटा के भन्यो भन्दाखेरि प्रत्येक फेजको, सपोज are phase होस् अथवा हामीले एबिसी रिप्रेजेन्ट गरेको छ भने एबिसी फेज होस्, ए फेजमा मात्र फल्ट आयो भने पनि त्यो ए फेजको चाहिँ त्यो ए फेजभित्रको जुन सिक्वेन्स कम्पोनेन्ट छ तिनवटा एबिसी को, ए पोजिटिभ र नेगेटिभ र जिरो सिक्वेन्स, त्यो चाहिँ के हुन्छ त आपसमा ब्यालेन्स्ड हुन्छ। अब त्यो ब्यालेन्स हुने बित्तिकै यसले के एउटा रिप्रेजेन्टेसन दियो भन्दाखेरि अनब्यालेन्स सिस्टमलाई चाहिँ ब्यालेन्स रिप्रेजेन्टेसन गर्नु पर्यो भने सिक्वेन्स कम्पोनेन्टबाट हामीले गर्न सक्छौँ र त्यसको रिप्रेजेन्टेसन यस्तो हुँदो रहेछ, जसमा तिनवटै फेजको हेरौँ, यो पहिला तिनवटा फिगर हेरौँ, यता सेन्टेन्स चाहिँ नहेरौँ। तिनवटा फिगरमा चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि ए फेजको मानौँ यो पोजिटिभ ए वानले रिप्रेजेन्ट गरेको छ आइए वान, त्यसरी आइए टू र आइए जिरो। के भन्यो भन्दाखेरि ए फेजमा यदि फल्ट आयो भने पनि ए फेजको अथवा बी फेजको अथवा सी फेजको एउटा सिक्वेन्स कम्पोनेन्ट चाहिँ सिक्वेन्स कम्पोनेन्ट आफैमा चाहिँ ब्यालेन्स हुने, तर मेन जुन करेन्ट हुन्छ यो फेजमा त्यो चाहिँ अनब्यालेन्स हुन्छ। त्यो आफैमा ब्यालेन्स चाहिँ हुन्छ तर सिक्वेन्स कम्पोनेन्टको कारणले भनौँ न फेजमा जुन करेन्ट, सरी त्यो फेजमा बग्ने करेन्टको कारणले जुन सिक्वेन्स कम्पोनेन्ट हुन्छ त्यो आफैमा ब्यालेन्स हुन्छ। फेज करेन्ट त फल्टको केस अनुसार हुन्छ, जस्तो ए फेजमा फल्ट आयो भने त्यसको करेन्ट चाहिँ कति हुने, भोल्टेजको कति हुने भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तर ती कारणले गर्दा एउटा यस्तो डेटा निकाल्यो, यता एउटा रिप्रेजेन्टेसन गर्यो कि यसको ब्यालेन्स्ड सिक्वेन्स कम्पोनेन्ट जसको रिप्रेजेन्टेसन्स एक आपसमा 120 डिग्रीमा हुन्छ र त्यसको चाहिँ सिक्वेन्स चाहिँ बरु पोजिटिभ छ भने त्यो क्लकवाइज, नेगेटिभ छ भने एन्टी क्लकवाइजमा चाहिँ बसिरहन्छ। जस्तो यहाँ हेरौँ त पोजिटिभ सिक्वेन्समा चाहिँ के भनेको छ भन्दा नि एबिसी यसो हेर्दाखेरि क्लकवाइजमा रिप्रेजेन्ट भएको छ ए र बिसीको एउटा सिक्वेन्स हेर्दाखेरि, तर नेगेटिभ सिक्वेन्समा के छ भन्दाखेरि एन्टी क्लकवाइज गएको छ, एबिसी यसरी गएको छ। र जिरो सिक्वेन्सको कस्तो नेचर हुँदो रहेछ भने एक अर्कासँग चाहिँ यो प्यारलल लाइन्समा हुन्छ, प्यारलल लाइन्समा यो चाहिँ एक अर्कासँगको 0 डिग्री भनौँ अथवा 180 डिग्री, 180 डिग्री होइन 0 डिग्रीमा चाहिँ यो चाहिँ एक आपससँग रिप्रेजेन्ट गरेर हुन्छ। र यो तिनवटा सिक्वेन्स भनेको एउटा सिक्वेन्स कम्पोनेन्ट हो, पोजिटिभ, नेगेटिभ र जिरो सिक्वेन्स। र यो सिक्वेन्स कम्पोनेन्टको हेल्पले जुनसुकै अनब्यालेन्स्ड सिस्टमलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। र यही कुरा चाहिँ सिएल फर्टेस्क्यू थ्योरमले भन्छ कि any unbalanced system can be represented by a balanced system sequence component with the positive, negative and zero sequence component. So अनब्यालेन्सलाई ब्यालेन्सतिर convert गरेर बल्ल क्यालकुलेसन गर्ने अनि डाटा एनालाइसिस गर्ने। त्यो अनब्यालेन्समा आफैमा चाहिँ त्यो एनालाइसिस गर्न गाह्रो भयो, ब्यालेन्स गर्नलाई एउटा यो रिप्रेजेन्टेसन निकालेको। अब यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने कसरी भन्दा जेनरली यसमा रिप्रेजेन्ट गर्दाखेरि कस्तो हुन्छ भन्दा सपोज are phase छ हाम्रो, आरवाइबी अथवा एबिसी जुन माने नि भयो। आरवाइबीमा के छ भन्दा आर फेजमा आरको आफ्नो पोजिटिभ सिक्वेन्स, नेगेटिभ सिक्वेन्स र जिरो सिक्वेन्स कम्पोनेन्ट। वानलाई जेनरली हामीले पोजिटिभ, टूलाई नेगेटिभ र जिरोलाई जिरोले डिफाइन गर्छौँ। त्यसरी वाइको पनि Y1, Y2, Y0 र बीको पनि B1, B2, B0 छ। भनेपछि यो तिनवटा सिक्वेन्स कम्पोनेन्ट, सरी तिनवटा फेज करेन्टलाई यसलाई चाहिँ के गर्यो, ब्यालेन्स सिक्वेन्स कम्पोनेन्टमा चाहिँ रिप्रेजेन्ट गरिदियो। यसलाई ब्यालेन्स किन भन्यो भन्दाखेरि तिनवटै चाहिँ एक आपससँग फेजमा चाहिँ 120 डिग्रीमा चाहिँ अपार्टमा बसिरहेको हुन्छ। तर अब हामीले एउटा यो हेरौँ त, एक नम्बरको फिगरमा के छ भन्दाखेरि सिक्वेन्स कस्तो छ, फेज सिक्वेन्स कस्तो छ, यसको कुन सिक्वेन्समा गइरहेछ राजेशजी?
हजुर सर।
यसको फेज सिक्वेन्स के छ? एबी भनौँ आरवाइबी छ कि आरबिवाई छ?
यसको आरवाइबी।
आरवाइबी छ है।
हजुर।
अनि यसको
यसको आरबिवाई।
कसरी भन्नुभयो आरबिवाई र आरवाइबी?
सर यहाँ डिरेक्सन अनुसार आर पछि वाइ छ, वाइ पछि बी छ। अनि यस्तो एन्टी क्लक देखाउँदा पनि यो साइड साइड बाई साइड दिइरहेको छ नि सर, त्यो अनुसार।
अनि यस साइड बाई साइड दिइरहेछ भन्ने कुरा होइन, जहिले पनि सिक्वेन्स क्लकवाइज। एउटा कुरा के बुझ्ने भन्दाखेरि राम्रोसँग सुनौँ है, सिक्वेन्स जहिले पनि क्लकवाइज मेजर हुन्छ है, जहिले पनि सिक्वेन्स क्लकवाइज र एङ्गल एन्टी क्लकवाइज मेजर गर्छौँ हामी, जहिले पनि एङ्गल एन्टी क्लकवाइज र सिक्वेन्स क्लकवाइज। अब यहाँ सिक्वेन्स भन्ने बित्तिकै एबिसी अथवा आरवाइबी भन्ने बुझ्छौँ। आरवाई र बी फेजको चाहिँ रिप्रेजेन्टेसन क्लकवाइजमा कस्तो छ त्यो हेर्दाखेरि पहिलोमा हामीले हेर्दा आर पछि वाई र वाई पछि बी आएको छ। यसले गर्दा के बुझ्छौँ भन्दा नि सिक्वेन्स यसको एबिसी अथवा सरी आरवाइबी छ क्लकवाइजको सिक्वेन्स हेर्दाखेरि, र एङ्गल त जहिले पनि मेजर गर्ने हामीले एन्टी क्लकवाइज हो, यसमा फरक परेन, त्यही भएर यसलाई पोजिटिभ सिक्वेन्स भन्छौँ। सिस्टम अनुसारकै यसको सिक्वेन्स फलो गर्यो, यसलाई पोजिटिभ भन्छौँ। अर्को यसमा चाहिँ के भयो भन्दाखेरि आरबिवाई, यसलाई हामीले नेगेटिभ सिक्वेन्स भन्छौँ, किन भन्दा नि यो सिस्टम अनुसारको चाहिँ चलेन। अब अर्को भनेको यो जिरो सिक्वेन्स रिप्रेजेन्ट, यो अघिल्लो स्लाइडबाटै कपी गरे हो। अब यसलाई रिप्रेजेन्ट गर्ने कसरी भन्दा हेरौँ है, यो ए भन्ने एउटा फ्याक्टर छ जसको एङ्गल चाहिँ म्याग्निच्युड 1 एङ्गल 90, 1 एङ्गल 120 हो। यो ए भन्ने बित्तिकै के छ भन्दाखेरि यो आरदेखि बीसम्म जानलाई, आरलाई बीसम्म जानलाई कति डिग्री चाहिँ उसले चाहिँ ट्राभल गर्नुपर्छ?
120।
120 degree obviously. So x आरमा आइआरमा 120लाई हामीले एले रिप्रेजेन्ट गर्यो भने के हुन्छ त? ए टाइम्स आइआर गर्यो भने बीको ठाउँमा आउँछ, आउँछ होइन? बुझ्दै जाउँ है, यो फिगरमा कसरी यो लेख्दो रहेछ भन्ने कुरा यो चाहिँ बुझ्नु जरुरी छ एकदमै सिक्वेन्सको लागि। अनि त्यसरी नै आरलाई वाइसम्म पुग्नलाई कति डिग्री चाहिन्छ?
240।
240, त्यसलाई ए स्क्वायरले रिप्रेजेन्ट गर्छौँ। सो यो आरको रिस्पेक्टमा लेखेको, त्यसरी तपाईँहरूले बीको रिस्पेक्टमा पनि लेख्दा हुन्छ। यदि बीलाई यदि कन्भर्ट गर्नु छ भने बीलाई वाइसम्म आउनलाई के लेख्छौँ हामी भनौँ त?
एक।
120 टाइम्स आइबी वान लेख्छौँ होइन? वाइलाई यदि आई वानलाई हामी बीसँग यदि कम्पेयर गर्यो भने के लेख्छौँ? A times IB one is equals to यो वाइ वानसँग इक्विभेलेन्ट गर्न सकिन्छ, सकिन्न? केशवजी, रविजी, ल रविजी भनौँ त, बुझिन्छ कि बुझिँदैन यो?
बुझिन्छ सर, बुझिन्छ।
ओके, मलाई यो कुरा भन्नुहोस्, वाइको पोजिसनमा बीलाई आउनलाई कति केले रिप्रेजेन्ट गर्नुपर्छ?
सर 120 डिग्री अब मल्टिप्लाई गर्नु पऱ्यो नि त आइबीसँग।
आइबीसँग, एक्ज्याक्टली। जसरी वाइको पोजिसनमा आर आउनलाई 100 के अरे 240 अथवा ए स्क्वायरले मल्टिप्लाई भयो, त्यसरी बीलाई आउनलाई त 120ले मात्र मल्टिप्लाई गरे पुग्यो। सो यसरी अब पोजिटिभमा त हामीले हेऱ्यौँ, अब नेगेटिभमा हेरौँ त। नेगेटिभमा यो आइआर टू छ, सबैको आफ्नो टू नेगेटिभ सिक्वेन्स छ, IR two, Y IY two र आइबी टू छ। त्यसरी नै आर टूलाई वाइ टूसम्म पुग्नलाई यहाँ ए टाइम्सले आर टूले मल्टिप्लाई गर्नु पर्यो, त्यसरी यहाँसम्म आउनलाई चाहिँ ए स्क्वायर टाइम्सले। अब यो जति पनि भ्यालु छ, आई टूको भ्यालु, आइबी टूको भ्यालु, IY I वानको भ्यालु, यिनीहरूको भ्यालु यसमा पुट गर्यो भनेदेखि यो हाम्रो क्यालकुलेसनमा डेरिभेसन भनौँ न, यो एउटा म्याथमेटिकल डेरिभेसनमा चाहिँ यो तपाईँहरूले सबै भ्यालु राख्दै जानुभयो भने जसरी आइआरको ठाउँमा आइआरलाई आइआरमै राखौँ, अब वाइलाई चाहिँ हामी आरसँग कन्भर्ट गर्दाखेरि यो अघिको फिगरबाट Y1लाई R1सँग रिप्रेजेन्ट गर्यो भने कति राख्ने, त्यसरी Y2लाई R2सँग कम्पेयर गर्दाखेरि कति राख्ने भन्ने कुरा त्यो फिगरबाट चाहिँ हामीले हेर्न सक्छौँ। र त्यो भ्यालुहरू राख्दै गयो भने त्यो सबैलाई हेरौँ त एउटैमा रिप्रेजेन्ट भयो कि भएन। हेरौँ त IR भनेको आफैमा R1 R2 R0सँग रिप्रेजेन्ट छ। अब IY भनेको पनि के भयो त R1मै R1 R2 R0मै रिप्रेजेन्ट भयो र I को बी फेजको पनि एउटै फेजमा रिप्रेजेन्ट हुने भयो। र एउटै फेजमा जब हामी रिप्रेजेन्ट गर्न सक्यौँ भनेदेखि तिनटै फेजको क्यालकुलेसन एउटै फेजमा रिप्रेजेन्ट गरेर गऱ्यो भने क्यालकुलेसन चाहिँ इजी हुन्छ र हाम्रो चाहिँ डाटा एनालाइसिस गर्न पनि सजिलो हुन्छ। त्यही भएर यो सिक्वेन्स कम्पोनेन्टले रिप्रेजेन्ट गर्छौँ अनब्यालेन्स सिस्टमलाई। यो RYB जुन छ, यो भेक्टर लेखेको छ RYB, यो आफैमा अनब्यालेन्स्ड हो, तर यिनीहरू रिप्रेजेन्ट केले अब भयो त ब्यालेन्स्ड सिस्टम कम्पोनेन्ट। त्यसरी जिरो सिक्वेन्स कम्पोनेन्टको पनि एउटा यहाँ I0, यो सबै म्याथमेटिकल कुरा राख्यो भने I0को भ्यालु यो आउँछ, अनि पोजिटिभको एउटा यस्तो आउँछ यो भ्यालु राख्दै गयो भने, र नेगेटिभको यस्तो आउँछ। यो क्यालकुलेसनहरू राख्नु होला, यो हेरेर मात्र हुँदैन, हात चलाउनु पर्छ, प्र्याक्टिस गर्नुपर्छ। र यो सोध्छ, नसोध्ने कुरा होइन, यो सोध्ने खालको कुरा हो, यो इम्पोर्टेन्ट पनि छ यो। त्यही भएर यो सोधेको पनि छ होला हामीले।
सोधेको पनि थियो एकचोटि।
मैले त्यही भएर बढी इम्फासिस यसमा मैले बढी इम्फासिस किन गरिनँ भन्दाखेरि यो म्याथमेटिकल कुरा हो, यो राखेको कहाँबाट हो भन्दाखेरि मेन बुझ्नुपर्ने कुरा यहाँ छ, यो स्लाइडमा बुझ्नुपर्ने कुरा यो कहाँबाट कुनलाई कसरी इक्विभेलेन्ट गरेको। त्यसपछि यिनीहरू सबै एउटा प्रोसेस हो, यसमा भ्यालु मात्र सब्सटिट्युट गर्दै गएर एउटा फाइनल एक्सप्रेसन निकालेछ। सो यो तपाईँहरूले आफै प्र्याक्टिस चाहिँ गर्नुहोला, नबुझ्ने चाहिँ छैन, बुझ्नु भएन भने हामी यसमा डिस्कस गरौँला by the end of the chapter है। अब त्यसरी नै भोल्टेजलाई पनि हामीले त्यही प्रकारले हामी रिप्रेजेन्ट गर्न सक्छौँ। जस्तो यहाँ हेरौँ त भनौँ भोल्टेजको जिरो सिक्वेन्स कम्पोनेन्टलाई 1/3, यो कहाँबाट आएको भन्दाखेरि यो यहाँ हेर्नुहोस् त, यो जिरोको आरको जिरोको कम्पोनेन्टमा यहाँ के लेखाएको छ जिरो सिक्वेन्स कम्पोनेन्टमा 1/3 अनि तिनवटैको फेजर सम। त्यसरी यसलाई ठ्याक्क भोल्टेजसँग कम्पेयर गर्यो भने ER 0 is equals to 1/3 ER plus EY plus EB, तिनवटै फेजको भोल्टेज र त्यसको जिरो सिक्वेन्स कम्पोनेन्ट। यसरी हामीले भोल्टेजलाई पनि इक्विभेलेन्ट गर्न सक्छौँ र यो भनेको भोल्टेजसँग रिप्रेजेन्ट गरेर भयो। अब एउटा यो न्युमेरिकल छ, यो न्युमेरिकल एकदमै सजिलो पनि छ। यो अघिको फर्मुलामा माथि भ्यालु दिएको छ, IRYB को भ्यालु दिएको छ र त्यसको जिरो सिक्वेन्स, पोजिटिभ सिक्वेन्स र नेगेटिभ सिक्वेन्स कम्पोनेन्ट निकाल्ने, त्यो फर्मुलामा राख्दै जाने, फर्मुलामा राखिसकेपछि त्यो आफै आउँछ है। अनि एउटा कन्फ्युजन चाहिँ के नहोस् भन्दाखेरि अघि मैले भन्दाखेरि 240 को कुरा गरेँ, यहाँ चाहिँ -120 लेखेको छ, एउटै कुरो हो, +240 लेख्नु र यहाँ हेर्नुहोस् त ए स्क्वायरको ए को भ्यालु चाहिँ के छ त, यहाँ ए को भ्यालु 1 एङ्गल 120 छ भने ए स्क्वायरको भ्यालु यहाँ 1 एङ्गल -120 छ। अब तपाईँले 1 एङ्गल -120 राख्नुहोस् अथवा 1 एङ्गल +240 राख्नुहोस्, कुरो एउटै भ्यालु चाहिँ एउटै आउँछ। So it's up to you, जुन राख्यो भने भ्यालु एउटै आउने हो। र यो क्यालकुलेसन एकदम सजिलो छ, यो तपाईँहरूले एकचोटि मजाले हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ। अब यो थोरै यसको सिङ्गल लाइन टु ग्राउन्ड फल्टको अनसिमेट्रिकलको कुरा गर्दाखेरि सिङ्गल लाइन टु ग्राउन्ड फल्टमा फिगरको रिप्रेजेन्टेसन र बाउन्ड्री कन्डिसन बुझौँ। यो मेनली बुझ्नुपर्ने यही दुइटा हो, त्यसपछिको यसको म्याथमेटिकल क्यालकुलेसन मात्र हुन्छ। के हुन्छ भन्दाखेरि हामीले यो एउटा अल्टरनेटरको तिनवटा फेजमा हामीले के एजम्पसन्स गर्यो भन्दाखेरि ए फेजमा अथवा बी फेज होस् अथवा सी फेज, त्यो जुनसुकै फेजमा भए पनि कुनै एउटा फेजमा चाहिँ ग्राउन्डमा टच भयो, जसमा हामी सिङ्गल लाइन टु ग्राउन्ड फल्टलाई रिप्रेजेन्ट गऱ्यौँ। र त्यो फल्ट हुँदाखेरि यहाँ हेर्न सक्छौँ ए फेजमा फल्ट भइरहेछ, जुन चाहिँ फल्ट हुँदाखेरि ग्राउन्डसँगको एउटा ZF भनेको फल्ट इम्पिडेन्स भनेर एज्युम गर्ने र तिनवटै फेजको आफ्नो रिएक्टेन्स छ ZS, ZS र ZS, तिनवटै वाइन्डिङ आफैमा ब्यालेन्स भएर यो तिनवटैको इक्विभेलेन्ट एउटै। अब यसलाई अर्को तरिकाले पनि ZA, ZB र ZC गर्न पनि पाइन्थ्यो, तर अहिलेलाई ZS, ZS, ZS नै छ। र EMF तिनीहरूको EABC यहाँ हेर्न सकिन्छ, ABC भनेर न्युट्रल पोइन्टलाई यसरी ZN न्युट्रलसँग ग्राउन्ड गरिदिएको छ। अब एउटा कुरा भनौँ, यो फल्ट ए फेजमा हुने बित्तिकै यो जुन बी र सी फेजको जुन करेन्ट छ त्यो आफैमा जिरो हुन्छ, किन भन्दा यसले सर्ट सर्किट पाथ भेट्ने बित्तिकै अथवा करेन्ट सर्कुलेसन हुने मिनिमम इम्पिडेन्स पाथ भेट्ने बित्तिकै के हुन्छ त बाँकीको दुईटा फेजमा त करेन्ट बग्दै बग्दैन। सो यसको बाउन्ड्री कन्डिसन हामीले के भन्न सक्छौँ भन्दा हेरौँ त, बाउन्ड्री कन्डिसन एउटा भोल्टेजको र एउटा करेन्टको जहिले हामी फाइन्डिङ गर्ने। अब यो घोक्दाखेरि अब घोक्न जसलाई मन लाग्छ त्यो घोक्ने, तर बुझ्नुपर्ने कुरा छ एउटा फिगर त हामीले इजिली ड्र गर्न सक्छौँ, एउटा फेजसँग हामीले तिनवटै फेजको करेन्ट देखाउन सक्छौँ, तिनवटै करेन्टको भोल्टेज देखाउन सक्छौँ, जेडएफ देखाउन सक्छौँ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो भिए जसलाई हामी फल्ट पोइन्टको एउटा भोल्टेज अथवा टर्मिनल भोल्टेज ए फेजको मानेका छौँ, यसको भोल्टेज भनेको के हुन सक्छ भन्दाखेरि यो ग्राउन्डदेखि यो टर्मिनल पोइन्टसम्मको बिचको भोल्टेज त हो, र यो दुईटा पोइन्ट बिचको भोल्टेज भनेको यहाँको इम्पिडेन्स र यहाँ बग्ने करेन्टको मल्टिप्लिकेसन हो। सो यहाँ हामीले के एउटा बाउन्ड्री कन्डिसन अथवा एउटा फ्याक्ट निकाल्न सक्छौँ भन्दाखेरि terminal voltage VA is equals to के हुन्छ त I times ZF, यो दुईटाको मल्टिप्लिकेसन, यो एउटा हाम्रो लागि बाउन्ड्री कन्डिसन। र अर्को करेन्टको केसमा बाँकी सेक्सनमा के भयो भन्दाखेरि करेन्ट चाहिँ जिरो हुने देखियो, किन भन्दाखेरि यो ठ्याक्क के हुन्छ भन्दा न्युट्रलबाट हुँदै यसरी ए फेज हुँदै फेरि यो ग्राउन्डमा जान्छ, ग्राउन्डबाट फेरि यहाँ न्युट्रलमा सर्कुलेट हुन्छ। किन उसले मिनिमम इम्पिडेन्स पाथ भेटिसकेपछि ऊ लाइनबाट पावर सिस्टम नेटवर्कमा गएर कहाँबाट सर्कुलेट भएर आउँदै आउँदैन, सिधै फल्ट पाथ भेट्छ अनि फल्टबाट आफै सर्कुलेट हुन्छ। सो यो दुईटा एउटा हाम्रो बाउन्ड्री कन्डिसन। अब यो बाउन्ड्री कन्डिसनलाई हामी अघिको जुन निकालेका थियौँ नि एउटा 1/3, त्यो एउटा म्याट्रिक्स फर्ममा हामी यसरी राख्न सक्छौँ र त्यसमा ती भ्यालु राख्ने, बी र सीको भ्यालु 0 राखिदियो अनि IA0, IA1 र IA2 ए फेजको हामीले पोजिटिभ, नेगेटिभ र जिरो सिक्वेन्स निकाल्यौँ। यिनीहरूलाई क्यालकुलेसन गर्दै गयो भने हाम्रो चाहिँ एउटा आइए को भ्यालु र भिए को भ्यालु चाहिँ निस्किन्छ। यो इक्वेसनहरूलाई फलो गर्दै गयो भने, सब्सटिच्युट गर्दै गयो भने यसरी हामीले एउटा चाहिँ के भन्छ भन्दाखेरि करेन्टको र एउटा यहाँ एउटा फाइनल एक्सप्रेसनबाट जाउँ है। यो फाइनल एक्सप्रेसन जुन छ आइए is equals to यो भनेको 3 टाइम्स आइए not हुन्छ। यो 3 टाइम्सलाई एकछिन बिर्स्यौँ, यो कस्तो देखायो भने ए फेज एउटा इए एउटा पोटेन्सियल र त्यसमा चाहिँ पोजिटिभ नेगेटिभ जिरो, सरी यो I Z1 positive Z2 negative र जिरो सिक्वेन्स तिनवटै सिक्वेन्स कम्पोनेन्ट एक्जिस्ट गर्छ। र ध्यान दिनु जहिले पनि जुन फल्टमा ग्राउन्ड इन्भल्भ छ त्यो फल्टमा मात्र zero sequence component of impedance exist गर्छ, अरूमा गर्दैन। अहिले नेक्स्टमा हामी त्यो कुरा गरिहाल्छौँ। सो यसमा हेर्दाखेरि यो आइए फेजमा हाम्रो कस्तो फल्ट, आइए भनेको के भयो त यो फिगरबाट भनौँ त, यो फिगरमा आइए भनेको यहाँबाट बग्ने करेन्ट हो यो फल्ट पाथबाट, भनेपछि यसलाई नै हामीले फल्ट करेन्ट भन्न पाइन्छ कि पाइँदैन? राजकुमारजी?
पाइयो, पाइयो।
पाइयो। भनेपछि यो यही नै हाम्रो फल्ट करेन्ट नै भयो, यही हाम्रो फेजमा बग्ने करेन्ट नै भयो। अब त्यो भइसकेपछि हामीले अब यो एक्सप्रेसनबाट 3ZF आएको, फल्ट इम्पिडेन्सको 3 टाइम्स यहाँ कन्ट्रिब्युसन गर्दो रहेछ। यसलाई चाहिँ हामीले हेर्दाखेरि के बुझ्छौँ त, यो हेरौँ त, Z positive Z negative Z sorry Z positive Z negative र Z0 र 3ZF, यो तिनटै जोडिनु भनेको कस्तो खालको सर्किटमा जोडिन्छ, सिरिजमा कि प्यारललमा?
सिरिजमा।
सिरिजमा जोडिन्छ भने चाहिँ पक्कै एउटा हाम्रो आइडिया त के डेभलप हुन्छ भन्दाखेरि यसको चाहिँ इक्विभेलेन्ट सर्किट सिरिजमा बस्छ भोल्टेजसँग। अब हेरौँ यहाँ चाहिँ के भयो भन्दाखेरि पोजिटिभ सिक्वेन्सको एउटा नेटवर्क, नेगेटिभ सिक्वेन्सको नेटवर्क र जिरो सिक्वेन्सको नेटवर्क र त्यसपछि ZF। यो सबै फिगर हेरौँ त, यो सबै सिरिजमा छ कि छैन? एउटै करेन्ट सबैमा फ्लो हुन्छ कि हुँदैन? त्यो एक्सप्रेसनबाट यो ड्र भएको हो, न कि यो ड्रोइङबाट हामीले त्यो एक्सप्रेसन निकाले हो।
यो पहिला चाहिँ यो एक्सप्रेसन निस्किन्छ। यो एक्सप्रेसनबाट हामीले एउटा भिजुअलाइज गर्छौँ कि यो कस्तो खालको नेचर हो, कुन कुन कम्पोनेन्ट यहाँ आउँछ र त्यसले चाहिँ कसरी त्यो फिगर के अरे फिगरमा चाहिँ त्यो रिप्रेजेन्ट हुन पर्ने हो, त्यो हामीले यो फिगर त्यसरी ड्र गर्यौँ। र यहाँबाट हेर्न पनि सक्छौँ यो तिन, यसमा चाहिँ सिरिज हुने बित्तिकै तिनटै सिक्वेन्सको सर्किट चाहिँ सिरिजमा हुनुपर्छ र जेडएफसँगको जेडएफ पनि एउटा सिरिजमा भएर बस्नुपर्ने हुन्छ। अर्को छ लाइन टु लाइन फल्ट, दुइटै फल्ट इन्भल्भ हुने। अब यसको बाउन्ड्री कन्डिसन हेर्दाखेरि र बी र सी फल्ट जुन लाइन टु लाइन फल्ट छ, B is equals to minus C भन्न पाइयो, आइबी र आइसी एकअर्कासँगको अपोजिटमा, किनभने यसले पनि यो जेनेरेटर भएपछि दुइटैले आउटवार्ड फाल्नु पर्ने हो, तर यो दुइटै जोडेको कारणले गर्दा दुइटै त बराबर हुनुपर्छ, तर बराबर हुनु पनि कुन तरिकाले, एक दुइटैको सिक्वेन्स त अपोजिट हुन्छ, भनेपछि यो दुइटै चाहिँ जोड्यौँ भनेदेखि भेक्टर सम गऱ्यो भने यो चाहिँ जिरो हुन आउँछ। किन भन्दाखेरि यो दुइटै चाहिँ एकअर्काको अपोजिट डिरेक्सनमा छ र इक्वल नभई साध्यै छैन, किनभने यो के छ त यसो हेर्दाखेरि लाइन टु लाइन फल्टमा हेर्दाखेरि दुइटै त सिरिजमा छ नि, सिरिजमा हुने बित्तिकै करेन्ट चाहिँ जिरो, करेन्ट चाहिँ इक्वल हुनै पर्यो, तर दुइटैले करेन्ट इन्जेक्ट गर्ने भएको कारणले गर्दा दुइटैको भेक्टर जहिले पनि भेक्टर सम चाहिँ जिरो हुनुपर्छ, किनभने अपोजिट डिरेक्सनमा छ, सेम हुनु पर्यो र अपोजिट डिरेक्सन भएकोले IB plus IC must be equals to zero, एउटा बाउन्ड्री कन्डिसन यो भयो। अर्को बी र सी फेजको यो बी फेज छ हाम्रो र यो एउटा सी फेज छ, यो दुईटाको डिफरेन्स भनेको यो के हुन आउँछ भन्दाखेरि जेडएफ नै हो, फल्ट करेन्ट, सरी फल्ट मा के अरे फल्टको पोटेन्सियल दुइटै बिचको बी र फेजको र सी फेजको होइन र। यो जेडएफ भनेको के छ त बी पोइन्टको र सी पोइन्टको बिचको पोटेन्सियल हो नि, यो भिबी तल देखा हो, यो चाहिँ यहाँको होइन है, माथिको हो यो। अनि यो बी र सी को डिफरेन्स नै यो बिचको पोटेन्सियल हो भनेदेखि अब हामीले यो बिचको पोटेन्सियल अर्को के पनि भन्न सक्छौँ त, आइबी इन्टु जेडएफ पनि भन्न पाइयो, आइसी इन्टु जेडएफ पनि भन्न पाइयो। किन भन्दा नि आइबी र आइसी भनेको यसैबाट बग्ने हो, तिनीहरूको म्याग्निच्युड मात्र पोजिटिभ र नेगेटिभ हुने हो। अब यसलाई हामीले सी को रिप्रेजेन्टमा भन्नु पर्यो भने यहाँ आइसी को बेसिसमा यहाँ फर्मुला लेख्नु पर्यो भने कसरी लेख्छौँ, के हुन आउँछ बुझेछौँ भने भनौँ त रमनजी।
हजुर सर।
र यो मैले अघि के कुरा भने भन्दाखेरि बी र सी करेन्ट एउटै हो, इक्वल म्याग्निच्युडमा छ। अब भनौँ अहिले मैले यहाँ फर्मुला लेखिरहेको छु आइबी करेन्टको रिस्पेक्टमा, यही फर्मुलामा मैले आइसी करेन्टको रिस्पेक्टमा लेख्नु पर्यो भने कसरी लेख्ने हो हामीले, के हुन आउँछ?
VC minus VB equals to minus ZF IB minus ZF IC.
Minus ZFIC किन
हुँदैन, जेडिएफआइसी नै हुन्छ।
के हुन्छ त? ल ल अघिको मिस्टेक थियो कि अहिलेको मिस्टेक छ तपाईँको? तपाईँले अघि के भन्नुभयो भन्दाखेरि भिसी माइनस भिबी
होइन होइन, ठिक होइन सर, जेडिएफआइसी नै हुन्छ। किन
के जेडएफआइसी?
भन्दाखेरि भोल्टेज भनेपछि भिसी ठुलो भयो होइन, भिसी होइन, भिसी ठुलो भएपछि भिसीबाट भिबीतिर करेन्ट बग्ने भयो ल, जेडिएफ आइसी नै हुन्छ।
एक्ज्याक्टली, जसको रिस्पेक्टमा हामी पोटेन्सियल ल्याएछौँ त्यसकै रिस्पेक्टमा हाम्रो करेन्ट ल्याएछौँ भनेदेखि त्यो पोटेन्सियल हायरमा बसिरहेछ भने त्यसले इन्जेक्ट गर्ने करेन्टमा चाहिँ हायर पोटेन्सियल बसेको हुन्छ। अथवा भी पोजिटिभ छ भने त्यसले दिने, भिबी पोजिटिभ छ भने त्यसले आईलाई पनि पोजिटिभ नै फाल्छ रिप्रेजेन्ट गर्दाखेरि, र त्यसको जस्ट अपोजिट भिसी नेगेटिभमा छ अहिले यहाँ हेर्दाखेरि पक्कै पनि यो नेगेटिभ आउँछ। यदि यसमै हामीले आइसी राख्नु पर्यो भने VB minus VC is equals to के भन्न पाइयो?
Minus ZF IC.
minus जेडएफआइसी, किनभने भी भनेको यहाँ भिसी भनेको माइनसमा हामीले राखिरहेछौँ। अहिले एकछिनको लागि हामीले के मान्यौँ भन्दाखेरि भिबी चाहिँ हायर पोटेन्सियलमा छ र भिसी चाहिँ लोवर पोटेन्सियलमा छ। यो भिबी माइनस भिसीको मिनिङ नै त्यही हो। सो जुन भोल्टेजको हामी जसरी नोटेसन गरेका हुन्छ त्यही अनुसारको करेन्ट चाहिँ राख्छ र आइबी राखौँ अथवा माइनस आइसी राखौँ, म्याग्निच्युडमा दुवै चाहिँ इक्वल हुन्छ। सो यो दुईटा एउटा कन्डिसन र अर्को फेजमा मैले अघि नै भने यो दुईटामा करेन्ट सर्कुलेट हुने बित्तिकै के हुन्छ त अर्को फेजमा करेन्ट यहाँ बग्दै बग्दै, so IA is equals to 0। अब यही फर्मुलाको हामीले यहाँ सबैमा राख्दै गयो, यो म्याथमेटिकल कुरा हो, यसमा तपाईँहरू आफै प्र्याक्टिस गर्नुहोला। एउटै प्रोसेस छ सबैको, भोल्टेज र करेन्ट निकाल्ने। यसबाट यदि तपाईँहरूले जाँदै गयो भने यो प्रोसेस फलो गर्नुभयो भने यहाँबाट चाहिँ के देख्न सक्नुहुन्छ भन्दा यहाँ जुन आइए ड्यास जुन करेन्ट आएको छ, जसमा हामीले यो भिबी इक्वल्स टु भिसी भनेको के निकालेको छ भन्दाखेरि यो A square minus A IA dash, र यहाँ तल हेर्दाखेरि IA dash is equals to EA divided by positive, negative र जेडएफ। अब भनौँ यसबाट के थाहा पाइन्छ भन्दाखेरि मैले अघि पनि भनेको थिएँ, जुनमा ग्राउन्ड इन्भल्भ छैन त्यस्तो फल्ट सर्किटमा के हुन्छ त जिरो सिक्वेन्स कम्पोनेन्ट चाहिँ आउँदो रहेनछ। यो यहाँबाट पनि थाहा पाइन्छ। र यसो हेर्दाखेरि यो तिनवटै के छ त इम्पिडेन्सेसहरू सिरिजमा छ हो, र तिनटै कुन कुन सिरिज कुन कुन सिक्वेन्स कम्पोनेन्ट छ त पोजिटिभ नेगेटिभ मात्र छ, जिरो सिक्वेन्स छैन। सो यहाँ चाहिँ पोजिटिभ नेगेटिभलाई र जेडएफसँगको एउटा सिरिजमा बनाउने र इए आएको छ भने चाहिँ पोजिटिभको इए आएको छ, इए राखिदियो, सक्यो। यसरी हामीले चाहिँ के गर्छौँ भन्दाखेरि सर्किटलाई ड्र गर्न सक्छौँ यसमा है। यो इक्वेसन आउने बित्तिकै सर्किट ड्र गर्नमा चाहिँ अब कन्फ्युजन चाहिँ हुनु भएन है। यो चाहिँ इजिली ड्र गर्न सक्नुपर्छ। यसको डेरिभेसन चाहिँ सोध्छ, डेरिभेसन नसोधे पनि यसको एक्सप्लेनेसन चाहिँ सोध्छ, फिगरको कस्तो सिक्वेन्स आउँछ, इक्विभेलेन्ट सर्किट कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ सोध्छ। सो म चाहिँ रिकमेन्ड के गर्छु भन्दाखेरि यो अघिको बाउन्ड्री फ्याक्टर त बुझिसकेपछि यो जुन बिचको म्याथमेटिकल डेरिभेसन छ त्यसलाई चाहिँ प्र्याक्टिस चाहिँ गरेर जानु, छोड्नु चाहिँ होइन। यो सोध्ने खालको क्वेसन हो, यो 5 मार्क्स टु 10 मार्क्ससम्म सोधिदिन सक्छ यो, र मलाई जहाँसम्म लाग्छ सोधेको पनि होला यो कतिचोटि। अर्को डबल लाइन टु ग्राउन्ड फल्टको छ। यो डबल लाइन टु ग्राउन्ड फल्टमा पनि सर्टेन बाउन्ड्री कन्डिसन्स हामी यहाँबाट इलुस्ट्रेट गर्न सक्छौँ। जस्तो डबल लाइन टु ग्राउन्ड, अब ग्राउन्ड पनि इन्भल्भ, दुईवटा लाइन चाहिँ टच भयो भयो तर ग्राउन्डमा गयो। अब ग्राउन्डमा गइसकेपछि यो फल्ट जुन करेन्ट छ, यो फल्ट करेन्टमा यो जेडएफमा बग्ने करेन्ट त के हुन आउँछ, बीमा बग्ने करेन्ट र सीमा बग्ने करेन्ट दुइटैको समअप हुन आउँछ। सो यसरी हामीले चाहिँ फल्ट करेन्टलाई हामीले कसरी भन्न सक्छौँ, बी र सीको चाहिँ समेसन हो एउटा कुरा। अर्को आइएमा बग्ने करेन्ट चाहिँ यहाँ अलरेडी जिरो नै देखाएको छ अघिकै जस्तै। र भिबी, अब हेरौँ भिबी र भिसी चाहिँ अब एउटै पोइन्टमा कनेक्ट हुन गयो। अघि चाहिँ बिचमा जेडएफ थियो, अब चाहिँ जेडएफ चाहिँ साइडमा छ, ग्राउन्डसँग इन्भल्भ छ। सो बी र सी चाहिँ के हुन्छ त इक्वल हुन्छ, र बी र सीको पोटेन्सियल कति हुन आउँछ भन्दाखेरि यो जेडएफमा बग्ने करेन्ट र जेडएफको मल्टिप्लिकेसन। सो यहाँबाट हेर्न सक्छौँ हामी भिबी इक्वल्स टु भिसी, र त्यो दुईटामा बग्ने जेडएफमा बग्ने करेन्ट कति छ त आइबी प्लस आइसी, जसलाई हामी जेडआइएफ पनि भन्न सक्छौँ। यो जेडएफ इन्टु IF पनि भन्न सक्छौँ, किनभने फल्ट पोइन्टमा बग्ने करेन्ट IF, र त्यो IF चाहिँ यहाँबाट के देख्यो भन्दाखेरि बी र सीको चाहिँ समअप देखियो। र यो बाउन्ड्री कन्डिसन्सहरू हामीले राख्दै गर्दै जाँदा यो तलको डेरिभेसन्सहरू फलो गर्नुहोस्। यो गरिसकेपछि तपाईँको यो फिगर आउँछ, सरी यो एक्सप्रेसन आउँछ, र यही एक्सप्रेसनबाट तपाईँले ड्र गर्न चाहिँ सक्नुहुन्छ। यहाँबाट के ड्र गर्न सक्नुहुन्छ भन्दाखेरि यो Z2 र Z note र ZF चाहिँ यसो हेर्दाखेरि Z note र 3 ZF चाहिँ के छ त सिरिजमा छ। यो फिगरबाट हेरौँ है, Z note र 3 ZF सिरिजमा छ, र त्यसपछि चाहिँ यो नेगेटिभ सिक्वेन्ससँग चाहिँ प्यारललमा छ। सो यो नेगेटिभ सिक्वेन्ससँग प्यारललमा हुनुको अब यहाँ हेरौँ है, यो Z note जुन छ यहाँ हेरौँ त यो फिगरमा Z note र ZF यो हेरौँ त सिरिजमा छ, एउटै करेन्ट बगिरहेछ। र यो चाहिँ के छ त नेगेटिभ सिक्वेन्ससँगको यो जुन Z2 छ यो नेगेटिभ सिक्वेन्ससँगको यो सर्किट पुरै सर्किट यो पोइन्टदेखि यो पोइन्टसँग त के छ त यो Z2सँग त प्यारलमा छ नि। सो यो Z2सँग प्यारलमा छ र ओभरअल यो टोटलको इक्विभेलेन्ट के छ त Z1 positive सिक्वेन्ससँग सिरिजमा छ है।
जेडसँग सिरिजमा।
यो एक्सप्रेसनबाट यो ड्र भएको हो। अब कसैलाई फिगर सम्झेर यो निकाल्नु मन लाग्छ भने त्यो पनि ठिकै छ, बिगार्नु चाहिँ भएन, तर यो डेरिभेसनबाट यो फिगर ड्र भएको हो। यो चाहिँ सम्झ्यो भने यो डेरिभेसनलाई मजाले बुझ्यो भनेदेखि यहाँबाट फिगर मजाले ड्र गर्न सकिन्छ, केही छैन। र यो डेरिभेसन बुझाएको छैन भने यो फिगर जहिले कन्फ्युजन क्रिएट गरेर आउँछ।
यो पोजिटिभ, नेगेटिभ र जिरो सिक्वेन्समा। सो मेन यो इक्वेसन हो। यो इक्वेसन सम्झ्यो भने अथवा डिराइभ गर्नु सक्यो भने यो फिगर ड्र गर्न चाहिँ केही ठुलो कुरो छैन। सकिन्छ नि यो एक्सप्रेसनबाट हामीले यो फिगर ड्र गर्न।
सर, यो एक्सप्रेसनबाट फिगर भिजुअलाइज गर्न त अलिक गाह्रो जस्तो लागिरहेछ।
किन गाह्रो भयो? गाह्रो हुनु भएन नि त, यसमा सिरिज र प्यारललकै कन्सेप्ट छ, अरू केही पनि छैन।
त्यो त यहाँ हेरेर त बुझिरहेको छ सर। यदि नयाँ आयो भने एक्सप्रेसन आफू कन्भर्ट गर्नलाई त्यो बेला चाहिँ यहाँ हेरेर त सेम सेम छ त्यो त।
नयाँ केही पनि आउँदैन। हेरौँ है, नयाँ आउने होइन, सोध्ने भनेको single line to ground fault, double line fault, double line to ground fault नै हो र त्यसको एक्सप्रेसन।
होइन सर, यो एक्सप्रेसन त्यहाँनिर आयो भने त्यो फिगर त त्यहाँनिर हुँदैन सेम कम्पेयर गर्नलाई आफैले कि यो फिगर बनाउनु पर्यो त्यहाँनिर।
अब यो त यस्तो भयो, अब फर्मुलै डिराइभ गर्दाखेरि मिस्टेक गरिसकेका छ भनेदेखि त फिगर त उल्टो पुल्टो भइहाल्छ, त्यो त बर्बादै भइहाल्यो नि। त्यही भएर डेरिभेसन चाहिँ मजाले प्र्याक्टिस चाहिँ गर्नु। मेन बुझ्नुपर्ने माथिको बाउन्ड्री कन्डिसन्स हो, त्यो किन त्यो इम्प्लिमेन्ट गरेको हो, र बिचको म्याथमेटिकल एक्सप्रेसन चाहिँ यो प्रोसेस हेर्नुभयो भने बुझिन्छ कि त्यो ठुलो कुरो चाहिँ छैन। त्यो एकअर्कालाई
सर, एक्सप्रेसनलाई त अलिक कोरेर स्टेप वाइज देखाइदिनु यो बनाउनलाई, फिगर बनाउनलाई।
एक्सप्रेसनलाई कोरेर भन्नाले
त्यो यो त अलरेडी कोरिरहेको छ नि त सर, यो यसरी यसरी प्यारलमा छ, बुझिन्छ।
अब यस्तो छ, मसँग त्यो राइटिङ प्याड चाहिँ छैन है।
हजुर।
अब थोरै थोरै अब आफैलाई अलिकति भिजुअलाइजेसन्स अलिकति स्ट्रङ पार्नु पर्यो। हामीले चाहिँ के बुझिदिनु पर्यो भन्दाखेरि यो तलको एक्सप्रेसनलाई मैले पार्ट वाइज अघि एक्सप्लेन गरेको थिएँ। पहिला चाहिँ के बुझ्नु पर्यो, ए र बी एउटा दुईटा तपाईँसँग डट पेन र पेपर छ भनेदेखि त्यहाँ ए र बी प्यारलल छ भने त्यसको एक्सप्रेसन के हुन आउँछ? Equivalent reactance
त्यो त A into B by A plus B गर्नु।
A plus B. अब यहाँ भन्नुहोस् मलाई, मैले यदि जेड टूलाई ए माने र जेड नोट र थ्री जेडएफलाई बी माने भने ठ्याक्कै A into B by A plus B छ कि छैन?
हजुर।
यसको मतलब यो छुट्याउनु सक्नुपर्छ। यो तपाईँले पहिला प्र्याक्टिस नभएको भएर अथवा धेरै दिनपछि हेरेर तपाईँले यो कन्फ्युजन भइरह हो, तर धेरै गाह्रो कुरो होइन यो। यसले चाहिँ के देखाउँछ भन्दाखेरि यो जुन छ यो चाहिँ के छ त प्यारललमा छ, तर यो भित्र पनि के छ जेड नोट र थ्री जेडएफ चाहिँ सिरिजमा छ। सो जेड नोटसँग थ्री जेडएफलाई सिरिजमा बनाइदिउँ। यसलाई चाहिँ यहाँ हेरौँ त, यो जेड नोट छ, यसमा बग्ने करेन्ट I note, र यो चाहिँ के छ त जेडएफसँगको सिरिजमा छ, थ्री जेडएफसँग। भनेपछि यो त सिरिजमा भइहाल्यो। अब के छ त जेड टूसँग प्यारललमा छ भने जेड टूसँग प्यारललमा गरिदियो यो पोइन्ट र यो पोइन्ट। यो फिगरलाई तपाईँले सिधा कोरे पनि हुन्छ, यो यसरी गर्दा छ, यो सिधा कोर्दा पनि हुन्छ, सिधा जेड नोट अनि फेरि अर्को जेडएफ थ्री जेडएफ गरेर सिधा कोर्दाखेरि यो र यो प्यारलल हुन आउँछ। अनि यो प्यारलल भइसकेपछि जेड वानसँग सिरिजमा प्लसमा बसिरहेछ। यो प्र्याक्टिस गर्नुहोस् है, यो प्र्याक्टिस गर्नुभयो भने बुझिन्छ, कन्फ्युजन चाहिँ हुँदैन। यो एकचोटि यो हेर्दाखेरि तपाईँलाई त्यस्तो लागिरहेछ, एक्सप्रेसनलाई चाहिँ फिगरमा ड्र गर्न सकिन्छ है।
हुन्छ।
अब यो कम्पोनेन्ट्स अफ पावर सिस्टम प्रोटेक्सन्समा हामीले थुप्रै कम्पोनेन्ट्सहरू पर्छ, यो टपिकमा नभए पनि यो बुझिराखौँ। पावर सिस्टमको मेन कम्पोनेन्ट्सहरू, प्रोटेक्सन कम्पोनेन्ट है, फेरि पावर सिस्टमको कम्पोनेन्ट होइन, components of power system protection. Power system protections गर्ने भनौँ न प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू चाहिँ के के हुन्छन् त हाम्रो सिस्टममा? बेसिकली के के हुन्छ त?
Relay, circuit breaker, fuse,
अझै relay, circuit breaker, अरू
fuse,
fuse, यहाँ लेखेकै कुराहरू छन्, अरू नलेखेको कुरा पनि।
auto recloser,
हजुर,
Isolator,
auto recloser,
auto recloser, अरू
isolator, disconnector.
disconnecting switch, contactor.
Contactor. ल सिलेबस पनि अगाडि छ जस्तो छ, सिलेबस अगाडि राखेरै बसेका छौँ जस्तो लागिरहेछ त।
होइन नि सर,
ओके, सो
पुरानो नोट छ क्या अगाडि।
कन्ट्र्याक्टर
ओके, पुरानो नोट्सहरू छन्, ठिकै छ।
हुन्छ।
मेन कुरा चाहिँ हामीले के हुनु पर्यो, प्रोटेक्टिभ पावर सिस्टमको प्रोटेक्सन सिस्टममा के हुन्छ भने मेनली हेर्दाखेरि सिटी र पिटी हो।
किन यसले चाहिँ यो प्राइमरी सेन्सर भन्छौँ हामी यसलाई। सबभन्दा सुरुमा पावर सिस्टमको एबनर्मालिटिजहरू सेन्स गर्नलाई चाहिँ यो सिटी र पिटी चाहिँ युज भएको हुन्छ। करेन्ट ट्रान्सफर्मर र पोटेन्सियल ट्रान्सफर्मर, जसलाई यहाँ ट्रान्सफर्मर भनेर भनेको छ, स्टेप डाउन र स्टेप हाई नै हो, के अरे स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मर नै हो यो खासमा। तर यो प्रोटेक्सन्स र कन्ट्रोल पर्पसको लागि युज हुने भनेर यसलाई सिटी र पिटी ट्रान्सफर्मर भन्छ। अर्को प्रोटेक्टिभ रिलेज हुन्छ, सर्किट ब्रेकर्सहरू भए, ब्याट्रिज चाहिन्छ। पावर कम्युनिकेसन फेलियर छ, के अरे पावर सिस्टम फेलियर छ भने ब्याट्रीले अपरेट गराउनु पर्यो। अर्को कम्युनिकेसन च्यानल मिडिया चाहिन्छ। कम्युनिकेसन च्यानल के के हुनसक्छ त? के के हुन्छ हाम्रो पावर सिस्टम नेटवर्कमा कम्युनिकेसन च्यानल?
PLCC.
PLCC.
PL, एक मिनट, पिएलसिसी भनेको के हो?
Power line carrier communication.
Power line carrier communications, okay good.
हजुर।
अरू?
स्काडा।
स्क्याडा।
त होइन होला।
ल स्क्याडा, स्क्याडा के हो? ल स्क्याडा आएको कुरा, स्क्याडा चाहिँ के हो?
त्यो त कन्ट्रोलिङ मेकानिजम हो होइन, एटोमेसन गर्नको लागि, सिस्टमलाई अटोमेटिक गराउनलाई।
अटोमेसन्स प्रोभाइड गराउनलाई।
हजुर हजुर।
अनि अटोमेसन प्रोभाइड गराउनलाई त्यो पनि त प्रोटेक्सन सिस्टमकै एउटा पार्ट्स भयो होइन? कम्युनिकेसन मिडिया भयो नि त त्यो पनि।
पार्ट भयो हजुर। ठिक।
अब्जर्भेसन पनि गर्छ नि सर त्यो।
खाडा।
सबै कन्ट्रोल प्रोटेक्सन सिस्टममै आउँछ त्यो तिनीहरू चाहिँ। अनि यो अघि आइसोलेटर र डिस्कनेक्टिङ स्विचको कुरा आयो। यो आइसोलेटर भनेको कस्तो खालको यो एउटा प्रोटेक्सन्स कम्पोनेन्ट हो भन्दाखेरि यसले नो लोडमा काम गर्छ जहिले पनि। नो लोडमा हामीले सर्किट ब्रेकरलाई पहिला अपरेट गराउँछौँ, त्यसपछि आइसोलेटरलाई चाहिँ डिस्कनेक्ट गर्छौँ। आइसोलेटरलाई चाहिँ भनौँ न दुईटा कनेक्सनलाई चाहिँ ब्रेक गर्नलाई हामीले युज गर्छौँ। सर्किटलाई आइसोलेट गर्छौँ अथवा त्यो ट्रान्सफर्मरलाई आइसोलेट गर्छौँ। र जेनरली नामै यसको आइसोलेटर छ, त्यसको मिनिङ नै के हो भन्दाखेरि पावर सिस्टमको जुनसुकै कम्पोनेन्टलाई पावर सिस्टमको नेटवर्कबाट छुटाउनलाई हामीले यसको त्यो कम्पोनेन्टको बोथ साइडमा युज गरे हुन्छौँ। Both side in the sense, for example transformer हो भने ट्रान्सफर्मरको बोथ साइडमा आइसोलेटर युज गर्दै आउँछ। यसको मतलब सर्किट ब्रेकर हुँदैन भन्ने छैन, सर्किट ब्रेकर त चाहियो चाहियो। पहिला चाहिँ सर्किट ब्रेकर हुन्छ र सिस्टमबाट झिक्नु पर्यो भनेदेखि ट्रान्सफर्मरलाई हामीले चाहिँ के गर्छौँ त आइसोलेटरको हेल्पले त्यसलाई चाहिँ सिस्टमबाट आइसोलेट गर्छौँ। सो जुनसुकै कम्पोनेन्टलाई हामीले पावर सिस्टम नेटवर्कबाट आइसोलेट गर्नु छ भने त्यसको बोथ साइडमा हामीले आइसोलेटर युज गर्छौँ र यो नो लोडमा अपरेट हुन्छ। No load in the sense पहिला नै सर्किटलाई ब्रेक गरिसकेका हुन्छौँ, ब्रेक इन the sense करेन्टलाई brake गरिसकेका हुन्छौँ। करेन्ट ब्रेक भइसकेपछि कन्टिन्युटी ब्रेक गर्नलाई, लाइनको कन्टिन्युटी ब्रेक गर्नलाई हामीले चाहिँ आइसोलेटरको युज गर्छौँ। सो यसलाई नै डिस्कनेक्टिङ स्विच भन्छ। आइसोलेटर र डिस्कनेक्टिङ स्विच एउटै कुरो हो। र अर्को हुन्छ load break switch. Load break switch भनेको के हो खास? सुनेको छौँ हामीले?
माइक्रो हाइड्रोतिर सुनेको थियो सर।
के हुँदो रहेछ त्यो?
आइडिया छैन।
आइडिया छैन, नामले नै थाहा हुन्छ। लोड ब्रेक स्विच भनेको आइसोलेटर र डिस्कनेक्टिङ स्विचकै अपग्रेडेड भर्जन हो। त्यसमा चाहिँ लोडेड कन्डिसनमा लाइन हुँदा नै त्यसलाई चाहिँ हामीले फिडरहरूलाई चाहिँ ब्रेक गर्नु पर्यो, त्यति बेला हामीले लोड ब्रेक स्विचहरू ठाउँ ठाउँमा राखेका हुन्छौँ। त्यसलाई चाहिँ हामीले सर्किट ब्रेकरलाई अपरेट गर्नुभन्दा अगाडि अथवा अपरेट नगरिकन सिस्टमलाई चाहिँ आइसोलेट गर्नलाई लोड ब्रेक स्विच युज गर्छौँ। त्यसमा थोरै स्पार्क हुन्छ र आर्क क्विन्चिङ मिडियमहरू पनि त्यसमा इन्कर्पोरेट गरे हुन्छ। सो अलिकति फरक छ आइसोलेटर लोड ब्रेक स्विचमा। लोड हुँदाखेरि लोडेड कन्डिसनमा सिस्टमलाई ब्रेक गर्नु पर्यो भने आइदर त्यो ब्रेकर युज गर्छौँ अथवा लोड ब्रेक स्विच युज गर्छौँ। र अफ लोड कन्डिसनमा, नो लोड कन्डिसनमा यदि सिस्टमलाई चाहिँ हामीले आइसोलेट गर्नु पर्यो भने आइसोलेटर र डिस्कनेक्टिङ स्विच युज गर्छौँ। ठिक छ है। यो सानो सानो डेफिनेसनहरू सोध्न सक्छ, त्यस्तो भित्र यसको भित्री पोर्सन्स चाहिँ सोध्दैन। आजलाई हामी यति गरौँ।
सर नोट प्रोभाइड गराइदिनु न सर, नोट नभएर
राजेशजी, नोट मैले प्रोभाइड गराइसकेको छु। तपाईँ एकचोटि सन्धि एजुकेसनसँग कन्सल्ट गर्नुहोला। अब प्रोटोकल त्यस्तै छ, मैले उहाँले प्रोभाइड गराइसकेको छु। उहाँले गरिदिनुहुन्छ भोलिसम्म, नभए आजै पनि गरिदिनुहुन्छ होला। भोलिसम्म चाहिँ गरिदिनुहुन्छ। तपाईँहरू उहाँबाट चाहिँ सोधिदिन सक्नुहुन्छ है। मैले प्रोभाइड।